कसैले तपाईँहरूको फोटोलाई हार्दिक श्रद्धाञ्जली भनेर हाल्योस् त तपाईँलाई कस्तो फिल हुन्छ? एकचोटि मेरो ठाउँमा बसेर चाहिँ त्यो सोचिदिनुहोस् कि निम्स दाइ र म भनेको दुईवटा फरक फरक व्यक्ति हो, दुईवटा फरक फरक पहिचान बोकेको मान्छे हो। तपाईँहरू नझुकिनुहोस्। त मेरो भिडियो फोटो हालेको छ अनि हार्दिक श्रद्धाञ्जली निम्स दाइ भनेर हालेको छ। मेरै भिडियो हालेर मेरै फोटो हालेर मलाई श्रद्धाञ्जली दिँदा त म त छक्कै परेँ।
नमस्कार, the untold stories नभनेका कथाहरू यो पडकास्टको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा हामी तपाईँहरूलाई हिमालको कथा सुनाउँछौँ। जति बेला हामी यो हिमालको कथा रेकर्ड गर्दैछौँ यति बेला खास गरी हिमाल आरोहण गरेर हिमाल आरोहणको हिमालको आरोहीको एउटा नयाँ इतिहास निर्माण गर्ने, यो बिम्ब परिवर्तन गर्ने, नयाँ बिम्ब बनाउने विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा निम्स दाइ पाकिस्तानको हिमाल आरोहणको क्रममा उहाँको दुःखद निधन भएको छ। अहिले भर्खरै हामी रेकर्ड गर्दै गर्दा उहाँको पार्थिव शरीर चाहिँ ब्रोड पिकको बेस क्याम्पमा ल्याएको हामीले समाचार सुन्दैछौँ। उहाँप्रति हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। निर्मल पूर्जाले हिमाल मात्रै चढ्नु भएन, त्यो हिमाल चढेको र हिमालको अनेक कथाहरू विश्वलाई देखाएर, करोडौँ मान्छेहरूलाई देखाएर हाम्रो हिमालप्रति धेरैको चाहिँ विश्वको चाहिँ ध्यान तान्नुभयो, यसको इतिहास बदल्नुभयो। जब निम्स दाईको दुःखद दुर्घटना भएको समाचार संसारभरि फैलियो, ठिक त्यही बेला नेपालमा एउटा भिडियो क्लिप्स चाहिँ भाइरल जस्तै भयो। खास गरी त्यो भिडियो चाहिँ निम्स दाईको नभएर मिङमा तामाङको थियो। अलिकति उहाँहरूको अनुहार पनि मिल्ने, करिब 10-15 सेकेन्डको भिडियो, जो भिडियो चाहिँ हेर्ने कथाको भिडियो, हेर्ने कथामा रेकर्ड भएको त्यो भिडियो थियो। र त्यसमा चाहिँ मिङमा तामाङले हिमालको कथा सुनाउँदै फर्केर आए आउँछ नत्र हिमालमै हराउँछ, हैन, जब तल आइसको ढुङ्गा डुङ डुङ गर्छ, ओहो त्यो बेला चाहिँ मेरो दिन आयो कि जस्तो लाग्छ। र त्यो दिन आउँदा चाहिँ कसलाई सम्झिनुहुन्छ भन्दा चाहिँ आमा सम्झिन्छु भनेर उहाँले त्यो बोल्नुभएको भिडियो चाहिँ भाइरल छ। र त्यो भिडियो सेयर गर्दै श्रद्धाञ्जली चाहिँ लाखौँले दिएको छ। आज एक हिसाबले जिउँदै श्रद्धाञ्जली व्यक्त गरिएका हाम्रो मिङमा तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। मिङमाजी, स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
मैले भने भिडियोमा तपाईँ हुनुहुन्छ होइन, तर दर्शकहरूले चाहिँ हाम्रो विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा निम्स दाईको भिडियो भनेर सेयर गर्दै श्रद्धाञ्जली दिए है।
हजुर, अब
यो भिडियो चाहिँ सेयर गरेको सबैभन्दा पहिले तपाईँले कहाँबाट कसरी थाहा पाउनुभयो?
सर्वप्रथम त हाम्रो निम्स दाइ लगायत सम्पूर्ण निम्स दाइको टिमलाई हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली। उहाँको परिवारलाई भगवान्ले धैर्य धारणको शक्ति दियोस् भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ मलाई पनि थाहा थिएन यस्तो भयो भनेर त म त वास्तै छैन। लगभग बेलुका 9, 9:30तिर हो कि क्या हो, म बाहिर थिएँ। अनि मलाई अचानक साथीहरूको फोन आउन थाल्यो, मेसेज आउन थाल्यो। अनि मेरो ज्वाइँ हुनुहुन्छ, भान्जा ज्वाइँ हुनुहुन्छ, उहाँले मलाई पठाउनु भयो फर्स्टमा। अनि मामा यो हेर्नु त, यसरी तपाईँको भिडियो क्लिप मिसयुज भइरहेछ भनेर पठाउनु भयो। अनि मैले यसो हेर्छु सबैमा मेरो त्यो भिडियो क्लिपको क्लिप छ अनि फोटोहरू छ हालेको छ, सबै हार्दिक श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली भनेर हालेको छ। अनि म त्यतिखेर पनि मैले अब बाई चान्स मिस्टेकली भयो होला भने। अनि फेरि एकछिनपछि साथीहरूको फोन आउँछ, त कहाँ हो के हो, यस्तो यस्तो भिडियो आइरहेछ, त्यहाँ कमेन्टमा गएर यो त्यस्तो नगर्नु भनेर भन भनेर भन्न थाल्यो। अनि त्यसपछि म त्यतिखेर बाहिर थिएँ, मैले वास्तै गरिनँ। अनि कोठामा आएर यसो हेर्छु, त्यहाँतिर त मेरो भिडियो फोटो हालेको छ अनि हार्दिक श्रद्धाञ्जली निम्स दाइ भनेर हालेको छ। सुरु मलाई थाहा थिएन। अनि त्यसरी मैले मेरो ज्वाइँको थ्रुबाट अनि साथीहरूको थ्रुबाट थाहा पाएँ। अनि म आफै छक्क परेँ, यतिसम्म भइसकेछ मलाई केही थाहा छैन त्यसरी। पछि पो थाहा पाएको मैले त त्यसरी त।
तपाईँलाई ज्वाइँबाट होइन, तपाईँलाई चाहिँ निम्स दाइ भनेर श्रद्धाञ्जली दिइरहेको त्यो थाहा पाउनु भयो होइन? पहिलोचोटि यसो हेर्दा कस्तो लाग्यो?
मलाई त म त सुरुमा त कस्तो लाग्यो भने कुन चाहिँले यो अब रेला गरेको जस्तो पनि लाग्यो, किनभने अब एउटा दुईवटा मात्रै देखियो, देखेपछि त त्यति वास्ता नै गरिनँ मैले, साँच्चै भन्दा वास्तै गरिनँ। अनि कुन चाहिँले अब मिस्टेकली अब गल्ती भयो होला, चिनेन होला भनेर वास्तै गरिएन। त्यो बेलुका मैले वास्तै गरिनँ भएकै कुरा। अनि बिहान पनि अलिक त्यसपछि भोलिपल्ट बिहान पनि त्यति साह्रो वास्ता गरिनँ, खानासाना खाएर एकछिन अब रेस्ट गर्नु पऱ्यो भनेर फोन हेर्छु, त्यहाँ पछि त ओहो के हो के हो, मै छक्क परेँ। अब म जिउँदो भएको मान्छेलाई अब मेरो भिडियो अनि फोटो हालेर, भिडियो हाले त ठिकै थियो, अब त्यो भिडियोमा त ठिकै छ, कता कता अब निम्स दाइको फोटोहरू पनि जोड्या छ, त्यसलाई म नराम्रो त भन्दिनँ, तर मेरै भिडियो हालेर मेरै फोटो हालेर मलाई श्रद्धाञ्जली दिँदा त म त छक्कै परेँ।
तपाईँको बुवा आमा घर परिवार त कहाँ हुन्छ सोलुमा?
हजुर, अहिले बाबा मम्मी सबै नाम्चीमै हुनुहुन्छ।
अनि उहाँहरूले चाहिँ त्यो हेर्नु भएन छ के भन्नुभयो कि?
बाबा मम्मीलाई जहाँसम्म लाग्छ अहिलेसम्म कसैले भनेको छैन, किनभने नमिठो लाग्छ। अब छोरा जिउँदैछ, काठमाडौँमा बसिरहेछ, अनि अचानकमै यसरी यो हावा न्युज फैलिँदाखेरि अब बाउआमा सबैको अलिकति त नमिठो लाग्छ नि।
त्यो टिकटकमा, फेसबुकमा सबैतिर?
हजुर,
अहिले पनि त्यो रोकिएको छैन क्या?
टिकटकमा छ, फेसबुकमा छ, अनि त्यसपछि इन्स्टा युट्युबतिर पनि छ अरे। अनि अब मैले प्राय त्यति हेर्दिनँ खासै, युट्युब त्यति चलाउँदिनँ, कहिलेकाहीँ अब यसो अल्छी लाग्यो भने फिल्महरू हेर्नलाई मात्रै हो, नत्र टिकटक हेरिबस्छु कोही बेला, अनि नत्र यत्तिकै गीत सुन्दै बस्छु। अनि त्यसरी आएको छ भनेर खबर आउँदाखेरि त म त छक्कै परेँ। अब
के भन् जस्तो अहिले पनि यसो हेर्छु सेयर गरिराखेको देखिन्छ।
हजुर, अझै टन्नै छ।
के भन्नुहुन्छ?
अब मैले
सेयर गरिराखेकोहरूलाई तपाईँको अहिले के छ अनुरोध, अपिल, भनाइ?
अब मैले त एक किसिमले भन्दा म थाकिसकेँ, ए बाबा ठाकुर म होइन, यो निम्स दाइ र म भनेको दुईवटा फरक फरक व्यक्ति हो, दुईवटा फरक फरक पहिचान बोकेको मान्छे हो, तपाईँहरू नझुकिनुहोस्। अनि भनेर मैले मेरो फेसबुकमा पनि, फेसबुक पेजमा पनि हालेको छु। अब भएन, अझ नभएर मैले टिकटकमा पनि भिडियो बनाएर हालेँ, मैले दुईवटा भिडियो हालेको छु। यदि तपाईँहरूलाई निम्स दाइ र म होला कता कताबाट उस्ता उस्तै देखिनु सक्ला, म सक्दिनँ भन्दिनँ, किनभने यो संसारमा एउटै फेसको मान्छे धेरै हुन्छ भन्छन्। अब तपाईँहरू कता कता झुकिनु भयो होला, अबदेखि चाहिँ नझुकिनु, किनभने तपाईँहरूले निम्स दाइ कस्तो देखिन्छ भनेर तपाईँहरूले हेर्न चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, अनि युट्युबमा जानुहोस्, गुगलमा गएर निम्स दाइ मात्रै सर्च गर्नुहोस्, उहाँको फोटो भिडियो सबै आउँछ। अनि यसो विचार गरेर हेर्नुहोस् त, म त कतैबाट निम्स दाइ देख्दै देख्दिनँ लाग्छ मलाई चाहिँ त्यस्तो।
त्यो जुन भिडियो क्लिप चाहिँ भाइरल भएको छ तपाईँको, त्यो भिडियो चाहिँ कहाँ रेकर्ड भएको थियो?
त्यो भिडियो दिङबुजेमा, मेरै दाइको होटलमा भएको दिङबुजेमा।
कहिले भएको थियो?
अनि म लगभग त्यो भिडियो रेकर्ड भएको 1-1.5 वर्ष भयो, त्यस्तै भयो क्या र। अनि पछि हाम्रो विद्या चापागाई दिदीको हेर्ने कथा कार्यक्रम मार्फत त्यो भिडियो चाहिँ त्यसरी युट्युबमा सार्वजनिक भयो, लगभग 6-7 महिना भयो क्या र। अनि अब त्यतिखेर पनि अब सबैले मेरो त्यो शब्दहरूलाई मन पराइदिनु भएकै थियो। अनि ठिकै छ, सब मन पराउनु धेरै राम्रो कुरा हो। अनि अहिले पनि यो त अहिले त मन पराउनु भयो धन्यवाद, तर बढी चाहिने भन्दा बढी मन पराउनु भयो कि क्या हो, मान्छे नचिन्ने गरेर है, अनि मिसयुज भयो भन्छु म चाहिँ, यो मन पराउनु भएको भन्दा धन्यवाद।
तपाईँले चाहिँ अब कति त त्यो तपाईँहरूको अनुहार पनि मिल्ने जस्तो देखिन्छ होइन, उहाँको भिडियो सेयर गर्यो।
हजुर।
स्वयं तपाईँले चाहिँ निम्स दाईलाई कहिले भेट्नु भएको थियो?
निम्स दाइलाई मैले अब कहिलेकाहीँ अब त्यो सधैँ त भन्दिनँ म, कहिलेकाहीँ यसो आकल झोकलको बेलामा बेस क्याम्पमा देखिन्छ, मैले देखाए मात्रै हो। किनभने निम्स दाइले मलाई पर्सनली चिन्नुहुन्न, मैले चाहिँ यसो देखा हो उहाँलाई, तर हाम्रो त्यस्तो राम्रो चिनजान पनि छैन, कहिले पनि छैन, छैन, कहिल्यै छैन।
नजिकबाट भेटेर गफसप भएको थिएन।
किनभने निम्स दाइ पनि आउनु भएको छ अरे भन्यो, अनि यसो हेरेँ, ए उहाँ पनि आउनु भएको रहेछ भन्यो, त्यति मात्रै हो। नजिकबाट भेटेर गफ गरेको कहिल्यै छैन।
जस्तो अब उहाँको त अब दुःखद निधन भयो होइन, के सुन्नु भएको थियो उहाँको बारे तपाईँले?
हजुर। मैले सुनेको भनेको उहाँले फर्स्टमा मैले सुनेको भने चाहिँ हाम्रो विन्टर एक्सपिडिसन केटुमा उहाँले गर्नुभएको थियो, उहाँहरूले सक्सेस गर्नुभयो भनेर सुने हो। त्यसपछि 6 महिनामा 14 पिक्स 6 महिनामा गर्नु भएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्नुभयो। यसरी उहाँले अब नेपालमा मात्रै होइन, उहाँले विश्वभर नै हाम्रो देश नेपाललाई चिनाउन सफल हुनुभएको एउटा निकै नै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। मैले त्यतिखेर मात्रै त्यहीँबाट मात्रै चिने, नत्र त्योभन्दा अगाडि मैले चिने पनि छैन।
जस्तो तपाईँले कहिलेकाहीँ देख्नु भएको थियो टाढाबाट होइन, नजिकबाट त भएन।
हजुर, कहिलेकाहीँ टाढाबाट। हजुर
जब तपाईँहरूको त्यो तपाईँको भिडियो क्लिप चाहिँ भाइरल भएर गर्न थाल्यो नि त होइन, त्यसपछि त तपाईँको भिडियोहरू हेर्नुभयो होला त्यहाँ खोजेर होइन।
हजुर हजुर, हेऱ्यो। अनि अब त्यो भिडियो हेर्छु, अब किन अब म त यति साह्रो त नगरिदिए पनि हुन्थ्यो। ए अहिलेको समयमा मान्छेले यो इन्टरनेट चलाउन नजान्ने, हावाको पछाडि भाग्ने खालको मान्छे त छैन होला जस्तो लाग्थ्यो। तर जस मैले जति सोचेँ जति बुझेँ त्योभन्दा अलग ठाउँ अलग रहेछ कि। यहाँ चाहिँ कागले कान लग्यो भनेर कान छाम्ने होइन, पहिला कागको पछाडि कुद्ने चाहिँ भेटियो। एउटाले भिडियो लगाइदियो, ल निम्स दाइ त बित्नुभयो भनेर मेरो फोटो भिडियो हालिदिनु भयो। सबै निम्स दाइ को हो, कहाँ के त्यस्तो थाहा छैन, यो भिडियो कसको हो, कहाँबाट आएको भन्यो भने उनीहरूलाई केही थाहा छैन। त्यही भिडियो हालिरहेको छ, त्यही फोटो हालिरहेको छ, अनि श्रद्धाञ्जली श्रद्धाञ्जली श्रद्धाञ्जली।
तपाईँलाई नि एकले होइन, दुईले होइन, हजार लाखले तपाईँलाई श्रद्धाञ्जली दियो कि,
हजुर हजुर हो।
त्यो हेरिराख्दा कस्तो लाग्दो रहेछ?
अब के भन्नु, सुरु सुरुमा त म त यति हाँस उठ्यो, साँच्चै यति हाँस उठ्यो, यति हाँस उठ्यो, अब एक्लै बसेर हाँस्नु पनि सुहाउँदैन। पछि पछि अलि कता कता चित्त पनि बुझेन, रिस पनि उठ्यो। रिस उठेर नि के गर्ने, कसलाई रिस देखाउने, रिस देखाउने ठाउँ पनि छैन। अनि आहा घरमा अरूले अब सबैजना भर्खरको दाजुभाइहरूले थाहा पाए त उनीहरूले फोन गर्छ, ए होइन भन्ने बुझ्छ। घरमा बाउ आमा हुनुहुन्छ, उहाँसम्म यो न्युज पुग्यो भने कुन अवस्थामा पुग्ला त, ओहो भन्ने डर पनि लाग्न थाल्यो क्या। त्यसपछि चाहिँ
तपाईँले बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेर पनि छोरी छ, 10 वर्षको छोरी छ।
ए भनेको तपाईँको मिसेसले भनेको सँगै हुन्थ्यो पहिले, तपाईँले देखाउनु भयो होला कि अथवा?
होइन, मेरो विशेष बाहिर हुनुहुन्छ, सायद उसले पनि थाहा पायो क्या
ए भनेको त्यो अहिलेसम्म केही प्रतिक्रिया दिनुभएको छैन?
छैन।
ए
अनि अब त्यो सबै भइसकेपछि अब बाबा मम्मीले थाहा पायो भने त अलिकति नमिठो हुन्छ। अनि एकछिनपछि दाइले फोन आयो, है के हो यस्तो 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 आइरहेछ त, सन्चै छस्? म त सन्चै छु।
कोही कसैले चाहिँ अलि आत्तिएर भने त्यसो फोन गर्नेहरू चाहिँ भयो कि भएन?
घरबाट मलाई अब दाइसँग त अलरेडी बोलिराखेको मान्छे हो, दाइले त्यसो भन्नु भएन। मेरो साथी ठ्याक्कै कति घन्टा भने 3-4 घन्टा अगाडि सँगै बसेर चिया खाएको साथीको फोन आउँछ। फोन अब प्रायः फोन गरिराख्छ, अनि मैले त्यसले उसले फोन गरेको 2-3 चोटिपछि मात्रै उठाउँछु क्या। अनि उसको नाम चाहिँ नामगेल हो। अनि उसले 3-4 चोटि फोन गर्यो, अनि के चाहिँ भएछ फेरि निकै समस्या भयो कि क्या भने फोन उठाउँछु, ओइ मुला के भयो तँलाई भन्छ, त सन्चै छस् भन्छ। अनि अघि भर्खर भेटेर आएको मान्छे होइन, म सन्चै छु, केही पनि भएको छैन, अलिकति पेट दुखिरहेछ, गडबड भइरहेछ, त्यो त तँलाई पनि थाहा छ नि, त्यही भएर म यता आएको। ल यार हेर त तेरो भिडियो त यस्तो भइरहेछ भन्छ। अनि फेरि त्यो भिडियो उता अहिले त्यो साथी साइप्रसमा छ, अनि साइप्रसबाट उसलाई पठाइदिएछ, मलाई पनि पठाइदिएछ। अनि मलाई पनि फोन गर्यो भन्थ्यो, मैले थाहा पाइनँ। अनि मैले फोन नउठाएपछि उसलाई फोन गरेर गाली गरेछ, यस्तो के भएको तिमीहरू के हेरेर बस्छ त्यो भिडियो हेरेर कमेन्ट्सहरू हेर्दा गएर रिप्लाई गर भनेर उसलाई भनेछ। अनि त्यसपछि उसले मलाई तर्सेर फोन गरेको कि, अनि सबैभन्दा बढी तर्सेर फोन गरेको भने चाहिँ मलाई त्यो साथीले हो।
ए
अनि त्यसपछि पछि दिदीले ओइ मिङमा त कहाँ हो भन्छ, कोठाइमा छु भनेको, अघि किन फोन नउठाएको अनि मैले थाहा पाएन भने त। अनि के हो भने यस्तो यस्तो भिडियो आउँछ ला, कस्तो डर लाग्यो, के भएको छैन नि, केही पनि भएको छैन मलाई त भनेको, कस्तो मान्छेहरू रहेछ नि यो के हालेको यस्तो, केही हुँदैन अब एक दुई दिनमा हराइहाल्छ, वास्तै नगर्न भने मैले दिदीलाई त सम्झाएँ, दिदीहरू त अब सम्झिनुहुन्छ नि त।
तपाईँ पनि यो आरोहणकै क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर।
जस्तो अहिले त्यसमा पनि अब विभिन्न हुन्छ नि त होइन?
हजुर।
गाइड भन्छ, शेर्पा भन्छ, आरोही भन्छ, भरिया भन्छ।
हजुर।
अहिले तपाईँले गरिराखेको चाहिँ के हो?
अहिले म चाहिँ क्लाइम्बिङ गाइड हो।
Climbing guide.
हजुर।
क्लाइम्बिङ गाइड भनेको के हो ठ्याक्कै? उसले के गर्छ भन्नुहोस् त।
क्लाइम्बिङ गाइडले गर्ने काम भनेको चाहिँ अब सबैले बुझ्ने गरेर भन्दाखेरि चाहिँ शेर्पा, क्लाइम्बिङ शेर्पा भनेर भनेपछि प्रायः सबैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ होला होइन।
ए
अनि अब क्लाइम्बिङ शेर्पा, क्लाइम्बिङ गाइड भनेर पनि भनिन्छ। अनि हाम्रो काम चाहिँ के हुन्छ भने अब बेस क्याम्पबाट खैरेलाई जिम्मा लिएर हिँडिसकेपछि अब सपोज उसले सक्छ त्यो उसको कुरा हो, सकेन उसको कुरा हो, तर सके नि नसके नि उसलाई सकुशल लगेर बेस क्याम्पसम्म सकेसम्म हामीले फर्काउने चाहिँ हाम्रो काम हुन्छ। उसलाई लगिसकेपछि चुचुरोमा पुऱ्याएर सब्मिट गराएर फर्काउने चाहिँ हाम्रो काम हुन्छ।
तपाईँले यो क्लाइम्बिङ गाइड शेर्पाको काम सुरु गर्नुभएको चाहिँ कति भयो?
हजुर। लगभग 4-5 वर्ष भयो होला, अब 5 वर्ष भयो।
कुन कुन हिमालमा तपाईँले काम गर्नुभयो?
अहिले मैले भनेको त अहिले म जाने भने त लबुचे पिक र आइसल्यान्ड पिक मात्रै जान्छु। अहिलेसम्म 6-8 थाउजन्ड त्यति सोचेको छैन, अहिले चाहिँ म 6,000 नै गर्दैछु। अनि अहिले खासै त्यति 8,000मा अलिक उचित नहोला जस्तो लाग्छ।
कति पटक पुग्नुभयो तपाईँ 5 वर्षमा?
5 वर्षमा अब
यो अहिले तपाईँले भनेको दुईवटा पिकमा
यो दुईवटा पिक मात्रै गर्दाखेरि त झनै पुग्यो होला, अब त लगभग लगभग केही नभए पनि 150-200 माथि नै पुग्छ होला।
200 पटक पुग्नुभयो।
हजुर।
एक वर्षमा कति पटकसम्म जानुहुन्छ?
एक वर्षमा भन्दा नि अब हाम्रो मेन सिजन भनेको दुईवटा हुन्छ, स्प्रिङ सिजन र अक्टोबर सिजन। अनि स्प्रिङ सिजनभरि नै अब प्रायः हामी माथि त्यहीँ बसेर त्यहीँको लोकल क्लाइम्बिङ गाइड भएर काम गर्दाखेरि हामीले कोही पुग्छ 25-30 चोटि माथि, 30 चोटि माथि नै पुग्छ। हामी चाहिँ अब केही नभने 20 चोटि, 22 चोटि या 25 चोटिसम्म एक सिजनमा भनौँ न।
यो क्लाइम्बिङ गाइडहरूले के होइन, शेर्पाहरूले जस्तो मूलत वर्षमा 2 सिजन मात्रै हुन्छ,
हजुर। हजुर।
त्यो बेला चाहिँ तपाईँहरू व्यस्त हुन्छ, अरू समयमा चाहिँ के गर्नुहुन्छ?
हजुर। अरू समयमा त यतिकै बस्ने,
भनेको त्यो 2 सिजनमा गरेको चाहिँ कमाइले पुग्छ?
अब नपुगेर के गर्नु, जसो तसो पुऱ्याउनै पऱ्यो। अब गाउँघरमा बसेको भएदेखि यसो खेतीपाती गरेर यताउता गरेर जसो तसो आफू इङ्गेज भइन्छ। अब हाम्रो त्यो पनि छैन, अनि दुई सिजनमा जति कमायो कमायो।
यो जस्तो तपाईँले यो 5 वर्ष होइन त, यो बिचमा चाहिँ अब हिमाल त एउटा जोखिम हुन्छ भन्छ नि त होइन, अनिश्चय हो त्यो।
हजुर। हजुर। हजुर।
कुनै त्यस्तो अलिकति खतरा एकदमै त्यस्तो बेहोर्नु परेको छ कि छैन?
त्यस्तो मैले अहिलेसम्म छैन, किनभने मैले 5 वर्ष, यो 5 वर्ष लाग्यो यो काम गरेको। मैले अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म मेरो जिन्दगीमा त्यस्तो भएको छैन, भविष्यमा पनि नहोस्, किनभने अब त्यस्तो अहिलेसम्म देखेको पनि छैन, मैले भोगेको पनि छैन, अब भविष्यमा पनि नहोस् है भन्छु।
एउटा आरोहीको लागि तपाईँहरू क्लाइम्बिङ गाइड शेर्पा कति महत्त्वपूर्ण छ?
हजुर। क्लाइम्बिङ गाइड भनेको तपाईँको विचार गर्दाखेरि धेरै नै महत्त्वपूर्ण हो, किनभने अब जसरी खाना पकाउनको लागि त तपाईँसँग किचन सेट सबै भएर त हुँदैन, रासन पानी ग्यास सबै होस् न, पकाउने मान्छे त चाहियो। त्यस्तै हो, म चढ्छु भनेर जान्छु भनेर मात्रै हुँदैन, जो पाए त्यसले होइन जान्छु भनेर सक्ने काम गर्ने काम पनि त होइन। उसको लागि अब अनुभव चाहियो, ट्रेनिङ चाहियो। अनुभव बिना अब मलाई भात पकाउन आउँदैन तैपनि म भात पकाउँछु भनेर अघि बढ्छ भने त्यो मान्छेले भात त पकाउँदैन नि, कि त त्यो गिलो हुन्छ, कि त भात डढ्छ होइन, कि त केही न केही कुरा बिग्रेकै हुन्छ। त्यस्तै हो। त्यस्तै म क्लाइम्बिङ गाइड बिना जान्छु, म एज अ क्लाइम्बिङ गाइड भएर काम गर्छु भनेर उसँग ट्रेनिङ छैन भने त त्यो त सम्भवै छैन। अनि अर्को कुरा म
भनेको शेर्पा बिना आरोहण कल्पना बाहिरको कुरा हो।
कल्पना बाहिरको कुरा कसरी भन्नुहुन्छ भने म एज अ एउटा क्लाइम्बिङ गाइड नभएर एज अ क्लाइन्ट्स भएर सम्झिँदाखेरि भोलि म एक्लै जाउँला रे, माथि गएर तल माथि भयो भने त्यहाँ मलाई साथी कुन्ने को? किनभने मसँग त क्लाइम्बिङ गाइड छैन, अर्थात् क्लाइम्बिङ शेर्पा छैन मसँग, म त सोलो जाँदैछु नि, त्यो मेरो आफ्नो रिस्क हो। भोलि माथि अब हिमाल हो, बाटोमा यो बाटोमा हिँडे जस्तो त हुँदैन। हिमालमा कतिखेर कहाँ गएर के हुन्छ कसैलाई थाहा छैन। अनि त्यहाँतिर गएर ऊ लड्ला अरे, अब माथिबाट सानो आइसको डल्लो आएर लाग्ला अरे, अनि ऊ घाइते होला अरे अथवा बिरामी होला अरे, त्यो अवस्थामा उसलाई हेर्ने को भन्दा ऊ त एक्लै छ, त्यसपछि सम्भवै छैन। उसले आफू बिरामी भएपछि आफूले आफ्नो केयर गर्न सक्दैन, ऊ त त्यत्तिकै बेवारिसी हुन्छ नि। त्यही भएर क्लाइम्बिङ शेर्पा बिना आरोहण चाहिँ कल्पना बाहिरको कुरा हो। अब छ, कोहीले गरेको छ, एक दुईजनाले गरेछ, तर प्राय भनेको यो क्लाइम्बिङ शेर्पा बिना चाहिँ म एक्लै हिमाल जान्छु, म गर्न सक्छु भनेर सोच्छ भने चाहिँ त्यो चाहिँ उसको मूर्खता हो। तर फेरि म भन्दिनँ है सबैले गरेको छैन चाहिँ भन्दिनँ, छ दुई चारजना छ, केही मान्छे छ, अब 100मा 10%, 5% जति मान्छे छ सोलो गर्ने, तर प्रायले क्लाइम्बिङ गाइड लिएकै हुन्छ, किनभने सेफ्टीको कुरा हो नि,
यो निम्स दाइकै कुरा गरौँ। उहाँले चाहिँ ब्रोड पिक चढ्ने बेला एउटा उहाँको लामो स्ट्याटस छ, त्यो मध्ये चाहिँ एउटा लेख्नु भएको छ कि ब्रोड पिकलाई याचना गर्दै म केवल सुरक्षित रूपमा माथि पुग्ने र फर्किने बाटोको याचना गर्छु। त्यत्रो उहाँ त होइन, त्यत्रो हिमाल चढिसकेको होइन, छिटो पनि अक्सिजन बिना पनि हिमाल चाहिँ हरेक पटक चढ्दा खतरा हुन्छ है।
खतरा हुन्छ। हरेक पटक चढ्दाखेरि होइन, तपाईँको आज गएर चढ्नुभयो, तपाईँ आज जुन बाटो आउनु भएको छ नि, भोलि त्यही बाटो छ हुन्छ हुँदैन ग्यारेन्टी छैन। कतिखेर हिमालमा भनेको हाम्रो सोचभन्दा धेरै परको कुरा हो कि तपाईँको। हिमालमा त अहिले सोझै जाँदैछ, पछाडि पछाडि बाटो भत्किँदै पनि आउन सक्छ हो। अब अघि भर्खर हामी आएर बस्यौँ, त्यही बाटो हिँड्ने हो नि त। अब भोलि बिहान फर्केर जाँदाखेरि त्यो बाटो त्यहाँ हुन्छ कि हुँदैन, त्यही बाटो त्यहाँ हुँदैन, नयाँ बाटो खोल्नुपर्छ, त्यो अवस्था आउँछ। अनि अब हिमालमा सधैँ एकनासे बाटो कहिल्यै पनि हुँदैन, आफूले सोचेको भन्दा धेरै पर नै हो हिमालमा। अब एकनासेले अब बाटोमा हिँडे जस्तो कहिल्यै हुँदैन, कहिले हिउँ परिदिन्छ, कोही बेला अब पहिरो आइदिन्छ, बाटो जति सबै बिगारिदिन्छ।
कहिले तपाईँले यो चाहिँ उस गर्दा गर्दै यो बाटो भत्केको पहिरो आएको सम्झना?
त्यस्तो अहिलेसम्म छैन। त्यही भएर एक किसिमले आफूले आफूलाई लकी पनि ठान्छु, किनभने अहिलेसम्म मैले त्यस्तो ठुलो समस्या भनेको खासै भोगेको छैन।
तपाईँहरू जस्तो तपाईँ त गाइड हुन्छ होइन, जुन आरोहीलाई तपाईँले सुरक्षा गर्ने हो होइन, आरोही नै आत्तियो भने त झन् के अरे गाइडै आत्तियो भने आरोहीहरूलाई त समस्या हुन्छ होइन।
हजुर हजुर, हुन्छ एकदमै।
तपाईँलाई चाहिँ त्यो हिमालमा कति बेला अलिकति हुन्छ नि त्रास डर कति बेला लाग्छ?
मलाई सुरु सुरुमा चाहिँ डर लाग्थ्यो।
कति बेला लाग्थ्यो?
अब सुरु सुरुमा त अब भर्खर हिँड्दाखेरि अब किनभने अनुभव थिएन, अब आफूसँग ट्रेनिङ भएर मात्रै त हुँदैन, अनुभव चाहियो मेन कुरो त। अनि अब सुरु सुरुमा जाँदाखेरि चाहिँ त्यो तलमुनिबाट आइस डुङ डुङ पड्किन्थ्यो कि, अनि साथीहरू त अब उनीहरू त बानी परेको मान्छे सुइँ सुइँ गइदिन्छ थाहा पाएर, अनि आफूलाई चाहिँ त्यो थाहा छैन फर्स्ट फर्स्ट टाइममा त।
थाहा पाएको।
अनि तलमुनि ब्रिङ ब्रिङ आइस पड्किने कि तपाईँको यो पटाका पड्का जस्तो डुङ डुङ पड्किन्छ। अनि आफै नै त्यो खैरे त तर्सिन्छ तर्सिन्छ, मलाई थाहा छैन, आफै तर्सिन्थ्यो क्या म फर्स्टमै, जसङ जसङ हुन्थ्यो।
जतिचोटि पड्क्यो म त्यतिचोटि तर्सिने मान्छे मै हो। अनि ओहो के भयो फेरि, जान्छ कि क्या हो जस्तो पनि लाग्थ्यो। अब पड्के पनि त्यो अब त्यस्तो साह्रो त हुँदैन, भित्र कहाँ पड्किरहेको हुन्छ। त्यसरी पड्किँदा चाहिँ ओहो पड्किन्छ कि क्या हो, जान्छ कि क्या भन्ने जान्थ्यो। साथीहरू चाहिँ वास्तै नगरी सुई सुई जान्थ्यो। आफ्नो मनभित्रको कुरा त हो नि, अब साथीहरूलाई भन्ने कुरा आउँदैन, खिली उडाइहाल्छ भन्ने पनि भयो। ए डराउनु पर्, प्रायः खिली उडाउने भन्दा नि हामीलाई चाहिँ के हुँदैन यस्तै हो, चिन्ता गर्नु पर्दैन भन्थ्यो। अब आफै डराइसकेपछि त आफूसँग भएको मान्छेको त झनै हालत बिग्रिहाल्छ। अनि भित्रभित्रै हो डराए पनि भित्रभित्रै केही हुँदैन केही हुँदैन भन्दै हिँड्थेँ।
तपाईँले जस्तो हिमालमा हिम पहिरो गएको, मान्छे मरेको भन्ने हरेक वर्ष जस्तो समाचार सुन्छौँ नि त होइन?
हजुर,
कहिलेकाहीँ चाहिँ नजाउँ जस्तो अथवा घर परिवारले नजा त्यस्तो भन्दैन?
मलाई त म आफूले आफूलाई भनेर मैले सोचेको थिएन। म जिन्दगीमा यसरी अब हिमाल चढ्छु भनेर मैले यो कहिले कहिले जिन्दगीमा यति पनि सोचेको थिइनँ। मलाई अब पहिला सुरुमा मैले होटल गरेँ, अनि होटल गर्दा गर्दै कोभिड भयो। अनि त्यसपछि मसँग ट्रेकिङ गाइड लाइसेन्स पनि थियो। अनि त्यही टाइममा कोभिड आएपछि काम भएन, केही न केही अब कोभिड हट्दै गएपछि अलिअलि सेभिङ थियो, अब केही त केही त गर्नु पऱ्यो। अनि अति गयो भएपछि चाहिँ मैले बाबा मम्मीलाई पनि थाहा छैन मैले यो ट्रेनिङको लागि फर्म भरेको। अनि ट्याक्कै जाने बेला मात्रै भनेको थिएँ मैले घरमा। अनि बाबा मम्मीले यसो के हो यस्तो कुरा, छक्कै पर्छु त, हाइस ट्रेनिङ जाने भन्छ, घरमा सल्लाह छैन केही छैन, न मलाई खबर छ न आमालाई खबर छ, के हो कुरो, जानु पर्दैन हुँदैन भन्नुभयो। अनि मैले अब आफ्नै जबरजस्तीले नि हुँदैन केही हुँदैन क्या हेत्तरी, अब यस्तै तरिकाले भने, ख्याल ख्यालमै भने हुँदैन केही पनि हुँदैन, अब फर्म भरिसक्यो पैसा तिरिसक्यो म त जान्छु भनेको। मम्मीले होइन नजा न, अब बरु गए पनि अर्को वर्ष जा, यो साल नजा, केही हुँदैन, यो साल चाहिँ जानु पर्दैन नगर है भनेर भन्नुहुँदै थियो। भोलि घरबाट निस्किने हो, आज बेलुका घरमा थाहा हुन्छ क्या। मैले त्यसरी फर्म भरेर घरमा थाहा नदिएको, किनभने थाहा दियो भने त मलाई पठाउँदैन भने मलाई थाहा छँदैछ। अनि कारण चाहिँ किनभने अब पहिल्यैदेखि अब अलिक प्राय घरमा अलिक बिरामी भइराख्ने, अनि अलिकति सानो ज्यानको पनि मै हो, अनि अलिक प्राय बिरामी भइराख्ने हुन्थ्यो। अनि डराउनु हुन्थ्यो कि कमजोर छ, बिरामी भइरहेको छ, होस् हुन्थ्यो छोडिदिएँ, कति पैसा खर्च दिएछ होस् छोडिदियो बरु केही हुँदैन बस भन्थ्यो। ए हुँदैन केही पनि हुँदैन भनेर मेरो पाला झोलासोला प्याक गरेर अब भाइकोमा पुऱ्याइराखेँ। अनि भोलिपल्ट जाने हो भनेको त नजा भनेको मान्दैन, के गर्नु जबरजस्ती गर्छ केटो भनेर अलिकति न्यास्रो मान्नुभएको थियो। अनि हजुर फर्स्ट टाइम म ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ बाबा मम्मीले नपठाएको फेरि।
पहिलोचोटि जाँदा चाहिँ
अनि आफ्नै म फोर्चेमा गएको हो, फोर्चे क्लाइम्बिङ सेन्टर केसिसीमा गएको यो।
कहाँ जानुभएको थियो?
अनि खुम्बु क्लाइम्बिङ सेन्टर छ केसिसी फोर्चेमा, अनि त्यहाँ गएर ट्रेनिङ गरेँ हो। त्यहाँ जाँदाखेरि चाहिँ नपठाउनु भएको। अनि यही काम गर्नुपर्छ भन्ने छैन, ए बाबा होटल गर्दैनस् भने ट्रेकिङ गर, अरू कुनै काम गर, यो हिमालय जानुपर्छ भन्ने छ भन्नुहुन्थ्यो क्या। ए केही पनि हुँदैन हौ यत्तरी म त जाने हो भनेर एक भोरे भयो क्या। त्यसपछि चाहिँ किन भयो, कसरी भयो, के कारणले भयो त्यो मलाई पनि थाहा छैन। अब
अहिले चाहिँ तपाईँको जस्तो हिमाल गइराख्नुहुन्छ होइन, अहिले चाहिँ स्वयं तपाईँको लागि हिमाल रहर हो कि बाध्यता हो कि?
हजुर अहिले त मलाई त हिमाल अब कसैको लागि बाध्यता पनि हुनसक्छ, कसैको त रहरै, मेरो लागि त अहिले त रहर भएको छ। अहिले त मलाई त रहरै हो, किनभने बाध्यता मलाई कसैले जबरजस्ती गरेर त जानैपर्छ, तैँले यो काम गर्नैपर्छ भनेर मलाई कसैले पनि भनेन, किनभने म आफैले रोजेको बाटो हो। त्यही भएर मलाई त रहरै हो यो त।
आरोहीहरूले नि
हजुर
तपाईँहरूलाई क्लाइम्बिङ गाइडलाई, शेर्पालाई कस्तो व्यवहार गर्छ?
अब फरक फरक व्यक्तिको फरक फरक नेचर हुन्छ। कुनैले धेरै माया नि गरेको छ, कुनैले राम्रो भनेको छ, कुनैले अब गाली गरेको छ, अब कुनैले त यतिसम्म दाजु तिमी मेरो लागि भगवान् हो, मेरो दाइ मेरो भाइ होइन भनेर नि भनेको छ, तिमीले मेरो सपना पुऱ्याइदियो धन्यवाद भनेको छ, कुनैले गाली पनि गरेको छ। अब
गाली चाहिँ हिमालमै गर्छ कि फर्केपछि गर्छ?
कुनैले त अब हिमालमा पनि गर्छ, बाटोमै गाली गरे पनि छ। अब सबैलाई त त्यसरी गाली नगर्ला होइन, सबैले गाली गर्छ त भन्दिनँ म, कुनै कुनै एक दुई आउँछ गाली गर्छ। अनि फर्केर आएपछि पनि अब रिसाएर बस्ने, नबोलिदिने, अनि त्यसपछि हामीले केही गरे हुँदैन, लास्टमा गएर कम्प्लेन गरिदिने, गाइडले यस्तो गर्यो उस्तो गर्यो, केयर गरेन, अनि राम्रो बोलेन, मलाई साथी गरेन भन्छ क्या। अब यदि हामीले साथी गरेन भने ऊ सकुशल लगेको थिएँ नि मैले त।
तपाईँको कुनै त्यस्तो नमिठो सम्झना छ?
नमिठो सम्झना भन्दाखेरि एउटा सायद त्यो कुन देशको हो म त्यति याद चाहिँ भएन। अनि उसले मलाई के भन्यो भने सुरुमा बेस क्याम्पबाट जानेसम्म राम्रै छ, मजाले, अब मभन्दा नि अलिकति एजेडै हो तर बलियो मान्छे, बिस्तारै जाउँ भन्दा पनि कुदिने टाइपको थियो। अनि माथि बाटोबाट माथि समिटसम्म जानेसम्म खुसी छ केटो, यति खुसी छ यति खुसी छ, मानौँ उसले संसारै जित्यो। अनि त्यसपछि आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै बिच बाटोमा अब थाकिन्छ नि त, अब उँभो जाँदाखेरि थाकेको हो, अब माथि पुगेर फर्किँदाखेरि त थाक्छ नै मान्छे। अनि के भयो कुनि उसलाई त्यो मलाई पनि थाहा छैन, यत्तिकै रिसायो। रिसाएपछि त तल बेस क्याम्पमा आएपछि त अब मन परी मुख छाड्न थाल्यो क्या। के भन्ने त अब मेरो त केही गल्ती छैन, मैले नराम्रो गरेको छैन, अब जस्तो सन्चो लगेर गएको थिएँ सन्चै फर्काएर ल्याएँ। अब मैले उसको जिउमा अब थोरै पनि अब त्यो घाउ बनाइदिएको भए मेरो गल्ती हुन्थ्यो, केही छैन। कहिले तल आएपछि थाकेर पनि होला, अब थाक्यो बिचरा, भोक पनि लाग्यो होला भनेर वास्ता गरिनँ। अनि उसलाई टेन्टमै खाजा पुऱ्याइदिएँ, तातो पानी सानी दिएँ। अब फर्केर जानु पऱ्यो। अनि फर्केर जानु अब हामी जानुपर्छ, ब्याग रेडी गर्नु है भनेर भनेको, मुख छाड्न थाल्यो। के कारणले मलाई थाहा छैन। अनि धेरै मुख छाड्यो, नराम्रो गाली गलोज गऱ्यो। अनि चुप्पा लागेर बसेँ। के भयो तिमीलाई, किन यसरी गाली गरेको भन्दाखेरि उसलाई जुत्तामा चित्त बुझेन अरे क्या। अब ल हेर्नु, त्यो जुत्ता लगाएर गयो माथि, कम्फर्टेबल छ, उसैले रोजेको जुत्ता हो, उसैले फिट गरेर लगाएर गएर माथि उसले आफ्नो सपना पुरा गरेर आयो। बेस क्याम्प आएपछि जुत्ता चित्त बुझेन भनेर, जुत्ता चित्त बुझेन भने त मलाई त देखाउनु पर्ने रिस त देखाउनु पर्ने त कारणै छैन नि। अनि किन त्यस्तो भनेको, अब जिउनु भइहाल्यो, तिमीले कम्फर्टेबल छ भनेर लिएको जुत्ता होइन भनेको, गाली गर्न थाल्यो यताउता भनेर त जुत्ताको झट्टार आउँछ। अनि अब के भन्ने त, अब भन्ने ठाउँै छैन, मूर्खसँग भगवान् पनि डराउँछ भन्छ। मन चुपा लागेर बसेँ, ठिकै छ ल, तिमीलाई यो जुत्ता अप्ठ्यारो भयो भने अब जे हुनु भइहाल्यो, तिमी चढेर आयो त्यही ठुलो कुरा हो, तिमीलाई अब चोटपटक लागेको छैन, अब जुत्ता अप्ठ्यारो त
त्यस्तो गर्दा त एकदम रिस उठ्छ होला है,
रिस उठ्छ नि, अब रिस उठेर के गर्ने, चुपा लागेर बस्नै पऱ्यो, अब हाँसेरै बस्नु पऱ्यो।
थाम्नु पऱ्यो है।
अनि हाँस्दै बसेँ, अनि हाँस्दै बसेँ। ऊ
सहरमा अरूले कसैले गरेको भए त फाइट खेल्न जानुहुन्थ्यो होला,
अब त्यो अब फेरि परिस्थिति अनुसार हुन्छ होइन।
हिमालमा गर्न मिलेन।
अब हिमालमा हुन त उस्तै पऱ्यो भने त डराइँदैन पनि भन्दा पनि अब यसरी एकैचोटि आवेशमा आएर उसलाई अब हुन त ऊ त्यो केही भएको होइन खासमा, ऊ थाक्यो, थाकेर त्यो हिँड्नु नसकेपछि जुत्तालाई दोष दिएको अनि हामीलाई दोष दिएको मात्रै हो, कारण केही पनि होइन, क्लियर हो। ऊ माथिबाट बेस क्याम्पबाट गयो, चढ्यो, फर्केर आउँदाखेरि थाक्यो।
यो हुन्छ नि तपाईँको, यो त अलिकति तपाईँको नमिठो क्षण भयो होइन।
हजुर,
एकदमै खुसी हुँदा चाहिँ आरोहीहरूले के गर्छन्? कुनै एकदम तपाईँको एकदम त्यो सम्झिरहने कुनै छ त्यस्तो?
त्यस्तो सम्झी छ एकजना बिचरा, यो कुन सायद के भन्छ त्यो देशको नाम त,
होइन है, कुनै देशको मान्छे?
कुनै एउटा देशको भनौँ अब थियो बिचरा, उसको चाहिँ बुढाबुढी नै ल यो आइलम पिक चाहिँ समिट गर्ने भन्ने उनीहरूको सपना। अनि त्यसपछि उनीहरूले बिहे गरेको रहेछ। अनि उसलाई थाहा हुन्छ 6 महिना अगाडि उसको बुढीलाई क्यान्सर छ। अनि त्यो भएपछि उनीहरूले त्यतिखेर नै आउँछु भनेर सोचेको रहेछ। अनि उसको बुढीलाई क्यान्सर भएको थाहा पाएपछि रद्द गर्यो, क्यान्सल गर्यो, उनीहरू नआउने। त्यसको 3 महिना पछाडि उसको श्रीमती बितेछ। अनि उसको श्रीमतीले चाहिँ म मर्दाखेरि, म मरे पनि तिमीले चाहिँ हिमाल चढ्न चाहिँ नछोड्नु है भनेर भनेको थियो। अनि त्यसपछि उसलाई त्यसो भन्यो अरे, अनि आएर प्रायः नबोल्ने कि चुपा लागेर बस्ने, शान्त स्वभावको, कसैले बाटो राम्रो छैन यस्तो यस्तो भन्यो भने उसलाई मतलब छैन, जेसुकै होस् न होइन, किनभने मसँग भरपर्दो मान्छे छ, मेरो गाइड छ भनेर आनन्द के, जेसुकै होस् भगवान्ले मलाई बचाउँछ भन्ने टाइपको थियो कि, स्वयं भगवानै मसँग छ भन्ने खालको नि मान्छे आनन्द त्यो खालको थियो। अनि जाँदै त्यसपछि बेलुका ट्रेनिङ सेनिङ गरेर गइयो। अनि बिच बाटोमा पुगेपछि उसले त समिट गर्न सकेन, उसलाई त्यो जुत्ता ऊ आफैले ल्याएको बुट हो, बाहिरबाट ऊ आफैले किनेर ल्याएको बुट रहेछ, त्यो कम्फर्टेबल भएन भने फर्केर आयो। तैपनि त्यो मान्छे यति खुसी थियो, यति खुसी थियो, म छक्कै पर्छु क्या, कोही मान्छे समिट पुगेर आउँदा रिसले बम भएर आउँछ, ऊ चाहिँ बिच बाटोबाट फर्केर आयो तर नि खुसी के, ओहो मैले त आज त संसार जिते टाइपको खुसी, उसलाई छुट्टै आनन्द छ।
अलिक खुसी भएपछि यस्तो अलिकति सहयोग गर्ने, पैसा दिने पनि हुन्छ?
हुन्छ, अब कुनैले दिन्छ, कुनैले अब पैसा दिन्छ, कुनैले अब सामानै छोडिराख्छ। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ उसले लगभग $600 त्यस्तै दिएको थियो, $600। अनि एउटा क्लाइम्बिङ बुट उसले लगाएर आएको, त्यही उसले युज गरेको बुट वान टाइम युज मात्रै थियो, त्यो बुट छोडिराखेको थियो।
अब यो पैसाको कुरा आइगयो होइन, एकजना शेर्पाले, क्लाइम्बिङ गाइडले एक पटकमा कति कमाउँछ?
हजुर। अब यसो हेर्दाखेरि हाम्रो एभरेस्टमा अलिक बढी कमाउँछ,
जस्तै कति जति
लगभग अब म नि यति नै त भन्न सक्दिनँ, लगभग त्यही 4-5 लाख 5-6 लाख कमाउँछ होला। अनि त्यसमा पनि अब हजुर उसको त्यो भनेको एभरेस्टमा भनेको एक्सपिडिसनको टाइम पिरियड भनेको 50 देखि 55 दिनको हुन्छ।
एक पटकमा? त्यो एक पटक भने कति समय हो त्यो?
उसले अब त्योभित्र चाहिँ अब उसले चढेको मात्रै हुँदैन, त्यो त्यति पैसा भनेको उसको तलब भयो, उसलाई अब उसको बोनस भनेर आएको हुन्छ कि समिट बोनस यताउता
50 दिनमा 4-5 लाख त राम्रो हुँदो रहेछ नि त।
हेर्दाखेरि मात्रै राम्रो, ओहो 50-55 दिनमा 5 लाख पैसा कमायो, कति मजा, कति सजिलो है, छोटो समयमा 5 लाख कमायो। तर त्योभित्र छिरिसकेपछि जिन्दगीमा नदेखेको ठाउँहरू देखिन्छ, जिन्दगीमा नबोकेको भोक तिर्खा दुःख। अनि अझ म भन्छु, मैले त जिन्दगीमा अहिलेसम्म मरेको मान्छे देखाएको छैन, देखिहाल्यो भने यसरी प्रत्यक्ष आँखा अगाडि देखाएको छैन। कतिपय त साथीहरू त्यहाँतिर मरेका छन्, अझै पनि अब कतिको लास त त्यहीँ छ, त्यही माथिबाट जानुपर्छ। आफू गयो त गयो, फर्केर आउने हो कि होइन, त्यो रिस्क लिएर जानुपर्छ।
तपाईँलाई त्यस्तो लाग्छ र हरेक पटक चढ्न अगाडि म फर्केर आउँछु कि आउँदिनँ जस्तो लाग्छ?
त्यो त मलाई मात्रै होइन, यो क्लाइम्बिङ शेर्पा जो हिमाल चढ्नुहुन्छ, हाम्रो क्लाइम्बिङ शेर्पाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हो। म एकजनालाई मात्र त्यस्तो लाग्दै लाग्दैन। अब
चढ्न अघि तपाईँ चाहिँ के भनेर जानुहुन्छ?
म कस्तो भने तपाईँले यदि भगवान् मलाई केही नहोस्, म सकुशल फर्केर आओस् भन्यो भने त्यो मेरो भोगाइ हो है, अब सबैको छुट्टा छुट्टै भोगाइ हुन्छ। मैले चाहिँ अब ल आजदेखि म काममा जाँदैछु भनेर घरमा पूजासुजा यताउता गरेर गयो भने म लड्ने जस्तो, बिरामी हुने जस्तो हुन्छ कि। अनि बेस क्याम्पबाट हिँड्दाखेरि पनि ल जाउँ, अब मलाई अरूले जस्तो त्यो भगवान् पुकार्ने यताउता गर्दिनँ, किनभने अब पूजा गरेर दशा काल आइसकेपछि दशा लाग्नु छ भने तपाईँले भगवान् पूजा गरेर केही हुँदैन कि, तपाईँ ओछ्यानमै पनि त्यत्तिकै बिरामी हुन्छ, सुतेको ठाउँमा बिरामी हुन्छ, दशा लागिसकेपछि बिरामी हुनै छ भने। म कहिल्यै त्यस्तो गर्दिनँ। म र मेरो साथीले हामी एकअर्कालाई राम्रोसँग मरेर आइज है भन्नु, त्यो दुईजनाले एकअर्कालाई गरेको माया हो क्या त्यो चाहिँ। फेरि अब अरूले सोच्ला कस्तो बोली वचन छ है केटाहरूको त, छ्या छ्या छ्या, काममा हिँडेको छ, यसरी हिँडेको छ, कस्तो शब्द युज गर्छ, होइन नि त्यो त। अब तपाईँहरूले ल राम्रोसँग जानुहोस् होइन, सुरक्षित आउनुहोस् है, फर्किनुहोस् है भन्छ, हामी दुईजना चाहिँ फेरि त्यही हो, जाए मरे भन्ने हो क्या। किनभने त्यो भनेको राम्रोसँग हामीले चाहिँ त्यसरी बुझ्छौँ है। फेरि अब छुट्टै छुट्टै मान्छेको छुट्टै छुट्टै सोचाइ हुन्छ, सबैसँग मसँग मिल्नुपर्छ भन्ने त छैन नि, हामी दुईजना त्यसरी बोल्छौँ क्या।
जस्तो हरेक पटक नि तपाईँ त सगरमाथा पुग्नुहुन्छ, के अरे विभिन्न हिमाल पुग्नुहुन्छ, एभरेस्ट लगायतको।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँहरूले चढाएको चाहिँ मान्छेहरूले भनेको उनीहरूको नाममा सम्मान आइराखेको हुन्छ होइन, कीर्तिमान हुन्छ, के हुन्छ, तपाईँले त्यस बापत चाहिँ पारिश्रमिक पाउनुहुन्छ।
हजुर।
अब तपाईँले पनि यो 5 वर्षमा धेरै मान्छेहरूलाई चढाउनु भयो नि त।
हजुर।
तपाईँले चढाएको मान्छेको नाममा अनेक उसको चाहिँ रेकर्ड बन्यो होला, के बन्यो होला होइन आरोहणको। तपाईँले स्वयंले चाहिँ आजसम्म माथि चाहिँ एभरेस्ट चढ्नु भएको छैन।
छैन, अहिले एभरेस्ट गएको छैन। अब कुनै दिन अहिलेसम्म त
किन तपाईँ किन अरूलाई चढाइराख्नुपर्छ, किन नचढेको त नि?
अब यस्तो मलाई त एक त एभरेस्ट जान भनेपछि किन किन मन छैन,
किन?
मनले नमानेको हो कि त्यो मलाई पनि थाहा छैन। तर एभरेस्ट जानु भनेपछि हे के जानु है, अल्छी लाग्छ खालको हुन्छ क्या मलाई चाहिँ एभरेस्ट जान चाहिँ। अनि दोस्रो कुरो के भने मलाई बाबा मम्मीले एक त 6000 जनालाई त बल्ल बल्ल आफ्नो जबरजस्तीले जाँदैछु, अब एभरेस्ट जान्छु भन्यो भने त अनि बरु हातखुट्टा भाँचेर यहीँ पालेर राख्छु, जानु पर्दैन खालको कुरो हुन्छ नि। किन बाउ आमालाई अलिकति डर छ क्या, अझै पनि डराउनुहुन्छ, त्यही कारणले नै हुन त सबैको परिवारले डराउने हो। अलिकति बाउ आमालाई डराएर पनि होला, बुवा आमाले नगर नगर भनिराख्नु भएको काम पनि भएर पनि होला। अहिले अहिले त त्यस्तो भन्नुहुन्न, पहिला सुरुमा चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। अनि एभरेस्ट जान्छु भन्यो भने किन जानु पऱ्यो, अहिले नै भइरहेछ त, अनि किन एभरेस्ट जाने, राम्रै कमाइरहेछ, खाना लाउनु पुगेकै छ, बरु खाना लाउनु पुगेन, खर्च पुगेन भने पनि हामी दिन्छु नि, एभरेस्ट जाने चाहिँ किन पऱ्यो, धपक्क त्यहाँ सुइँ सुइँ काम गर्न भन्नुहुन्छ।
अब जस्तो बुवा आमा पनि डराउनुहुन्छ होइन, यो पेसा चेन्ज नगर्ने त
हजुर। पेसा चेन्ज नगर्ने, अब किन चेन्ज गर्नु र?
किन?
तपाईँले एकचोटि एउटा काम सुरु गरिसकेपछि फापोस् नफापोस्, आफूले कमाउनु सक्नु कमाउनु नसक्नु भनेको त त्यो आफ्नो भाग्यको कुरा हो। तपाईँले आज व्यापार गरे अलिकति घाटा भयो, त्यसलाई छोडेर भोलि अर्कै काम गर्नु होला अरे, कुनै एउटा व्यवसाय गर्नु होला अरे, त्यसमा नि घाटा त फाइदै हुन्छ भने त केही ग्यारेन्टी छैन नि, कमाउँछ भने त केही छैन नि, त्यसमा नि घाटा लाग्यो भने के छोड्ने र, होइन र? अब हिमाल जाँदाखेरि मरिन्छ, गाह्रो छ, अब दुःख छ, त्यो सबैलाई थाहा छ। मर्ने त हामी सबै मर्ने हो नि, तपाईँले मैले कसैले पनि अमृत खाएर त जन्मेको होइनौँ। तँलाई चाहिँ भगवान्ले अब तँ केही हुँदैन है, तँलाई दुःख बिमार आइया आछ केही हुँदैन, जस्तो सुकै परिस्थितिमा पनि तँ बाँच्छस्, तेरो काल आउँदैन भनेर हाम्रो कसैलाई भनेको छैन। तपाईँ पनि एक दिन जाने नै हो, म पनि जाने नै हो। यो हाम्रो सास भनेको उधारो हो क्या, एक मुठी सास उधारो हो, कतिखेर कहाँ लगेर कुन ठाउँमा यो यसले साथ छोड्छ भन्ने थाहा हुँदैन, डराउने त कामै छैन नि। त्यही भएर पेसा किन छोड्ने, बरु अलिक फरक तरिकाले गर्न सकिन्छ, तर पेसा काम छोड्ने चाहिँ म गर्दिनँ। किनभने सुरु गरेँ अब अन्त्य पनि यही हो, सुरु पनि गरेँ, अब सुरु हिमालमै गरेँ, अब अन्त्य पनि हिमालमै हो। काम म अब यसलाई छोड्दिनँ, किन छोड्नु, मलाई यसैमा चित्त बुझिएको छ। अनि एक त मलाई प्रायः म यो विगत केही 4-5 वर्ष भन्दा नि अहिले म अलिकति घुलमिलो यसरी म गाजङ गुजुङमा बस्न थालेको भनेको, अलि मान्छे बढी भएको ठाउँमा बस्न थालेको भनेको 1-1.5 वर्ष मात्रै हुँदैछ। मलाई एक्लै बस्ने बानी छ क्या, शान्त होस्, गजङ गुजुङ त्यो अह, किन मलाई अब त्यो
त्यो चाहिँ तपाईँले भनेको हिमाल शान्त छ
यति शान्त छ, यति शान्त छ, नसोच्दा पनि हुन्छ, यति मिठो आनन्द हुन्छ नि त्यहाँतिर, कसैको गुनगुन सुन्नु पर्दैन, आफ्नो बाटो आफ्नो काम सक्ने आउने हो। त्यहाँतिर एक किसिमको छुट्टै आनन्द आउँछ के मान्छेले भन्छ माथि गएर चाहिँ के गर्ने, माथि गएर पनि त्यही फोटो खिच्ने हो, फर्किने हो त। अनि त्यो सबैको सोचाइ हो। त्यहाँ जब त्यहाँ माथि पुगिसकेपछि आफूले आफूलाई अब के फिल हुन्छ त भन्ने कुरामा भर पर्छ कि। मलाई त यति आनन्द लाग्छ, यति आनन्द लाग्छ कि अनि त्यहाँबाट झरिसकेपछि अब फेरि भोलि पनि जाने हो, जाऊ तिमी एक हप्ता माथि बसेर कन्टिन्यू सुइँ सुइँ जाऊ है भने नि सक्छु।
जस्तो नि, अब सबैले त हिमाल चढ्न पाउँदैन होइन, जस्तो कि म हिमाल चढ्न सक्दिनँ अथवा पाउँदिनँ, मैले त्यता ध्यानै दिएको छैन।
हजुर हजुर हजुर।
म जस्तो हिमाल नजानेहरूले त्यहाँ के छुट्छ, के गुमाउँछ?
हिमाल नजाने मान्छेले भनेको त तपाईँले स्वर्ग स्वर्ग भन्छ नि मान्छेले, नमरिकन स्वर्ग देख्दैन।
एकचोटि माथि पुग्नुहोस्, तपाईँले स्वर्गको अनुभूति चाहिँ त्यहाँ गर्नुहुन्छ। म स्वर्गै देख्छ भन्दिनँ, स्वर्ग पुगिन्छ, तपाईँलाई स्वर्गीय आनन्द त्यहाँ छ के। मान्छेले भन्दा ए दुःख छ, गाह्रो छ, माथि केही छैन। खास भन्ने हो भने छनु चाहिँ माथि केही पनि छैन। जब माथि पुग्नुहुन्छ तपाईँ चारैतिर हिमालले घेरिएको, सेतो हिमालले घेरिएको चारैतिर तपाईँ बिचमा हुनुहुन्छ। टक्क यसो वरपर हेर्दाखेरि आहा कस्तो मजा, साँच्चै नै नि। तपाईँ यो काठमाडौँ भ्यालीभित्र पनि एउटा जस्तै मानिलिउँ धरहराको टावरमाथि टपमाथि पुगेर वरपर हेर्दाखेरि सबै हेर्न पाइयो नि तपाईँले। अब आँखाले भ्याउनु नभ्याउनु छुट्टै कुरो हो, तर भ्याउनेसम्म त हामीले पुरै हेर्न पाएँ नि। त्योभन्दा मिठो त्यस्तै हो क्या, माथि पुगी हिमालमा माथि पुगिसकेपछि तपाईँले माथि जुन दृश्य देख्नुहुन्छ नि, आहा कति छुट्टै आनन्द छ, आनन्दको महसुस हुन्छ तपाईँलाई त्यहाँतिर, शीतल होइन, यस्तो अब
त्यो एकदम तपाईँले अघि भन्नुभयो नि, त्यो एकदम मान्छेहरूले नमरी स्वर्ग देख्दैन, तर हिमालमा चाहिँ के अरे जिउँदैमा स्वर्ग देखिन्छ भन्नुभयो होइन।
स्वर्ग देखिन्छ।
जस्तो त्यो एकदम खुला हिमालभित्र हुँदा चाहिँ मान्छे तपाईँ के सम्झिनुहुन्छ?
म खुल्ला हिमालमा हुँदाखेरि म त त्यस्तो मेरो त किन दिमागै हराएको जस्तो लाग्छ। म आनन्द बस्छु, मलाई यताउता दायाँ बायाँ मेरो दिमागमा जाँदैन क्या। यहाँबाट मलाई यति चाहिँ कहिलेकाहीँ चाहिँ डर के हुन्छ भने मेरो घर परिवार सम्झिन्छु, घरमा पुगेर फोन गर्छु, माथि पुगेपछि यसो पुगेँ है म फर्किँदैछु, म यसरी अब बेलुका घर आइपुगेपछि फोन गर्छु भनेर घरमा फोन गर्छु। त्यही छोटो मिठो कुराकानी हुन्छ अनि एकछिन बस्छु आनन्द, किनभने माइन्ड फ्रेस।
तपाईँ 5 वर्षदेखि चाहिँ गइराख्नु भएको छ होइन?
हजुर।
त्यो 5 वर्ष अगाडि र अहिलेको हिमालमा कति फरक छ?
त्यतिखेरको हिमाल र अहिलेको हिमालमा धेरै फरक छ।
जस्तो कि
जस्तै कसरी भन्नुहुन्छ भने पहिला मैले भर्खर सुरु गर्दाखेरि, मैले भर्खर सुरुमा म लबुचे पिक चढ्न गएँ। त्यतिखेर ठ्याक्कै मैले बेस माथि हाई क्याम्पबाट जाँदाखेरिदेखि नै हिउँमा हिँड्नु पर्थ्यो कि हिउँ च्याप्पा तपाईँको घुँडा घुँडा ढुक्ने हिउँ थियो त्यतिखेर। अहिले भन्नुहुन्छ भने तपाईँको लगभग लगभग क्राम्पोन पोइन्ट मासतिरबाट नि हिउँ भेट्न गाह्रो छ, हिउँै छैन अहिले हिमालमा। अनि त्यतिखेर हिउँ थियो, हिउँ भएपछि त अब सजिलो हुन्छ, हिउँ हुँदाखेरि त धेरै सजिलो भयो हिँड्नलाई, हरेक काम गर्नलाई। हिउँै छैन अहिले। अहिले त्यहाँ गयो भने तपाईँले झन्डै झन्डै 5900तिरदेखि मात्रै हिउँ भेट्नुहुन्छ, नत्र त पुरै कालो भित्ता मात्रै, ढुङ्गा मात्रै हो।
हिउँ बिनाको हिमाल चढ्न गाह्रो छ है।
हिउँ बिनाको हिमाल चढ्न गाह्रो छ। कसरी भन्नुहुन्छ भने अब यहाँ त पानी पर्छ, उता भने यता पानी पर्दा माथि हिमालमा त हिउँ पर्छ, त्यो पनि धेरै पर्दैन, थोरै थोरै मात्रै पर्छ। त्यो हिउँमा अब क्राम्पोन लगाएर हिँड्ने त कुरा आउँदैन अब, किनभने अब त्यो त क्राम्पोन भनेको त हिउँमा अडिनलाई बनाएको धारिलो चिज हो, हिँड्न सजिलो होस् भनेर। अब हिउँै छैन, त्यो लगाएर कसरी हिँड्ने? अनि नलगाउँ चिप्लिन्छ। हिउँै नभएपछि त्यसको काम पनि भएन। अलिअलि हिउँ परेको हुन्छ, हिँडेर गयो, चिप्लिएर लरे लरे गर्छ। अनि त्यो ढुङ्गामाथि अलिअलि त्यो थोरै थोरै हिउँ हुँदाखेरि एकदम हिँड्न गाह्रो क्या। अनि हिमालमा हिउँ छैन भने हिमालको महत्त्वै छैन नि, कालो भित्ता मात्रै हो।
तपाईँ त अब अहिले क्लाइम्बिङ गाइड हुनुहुन्छ होइन?
हजुर
भनेको हरेक क्षेत्रमा लाग्नेहरूको आफ्नो सपना हुन्छ नि, तपाईँको चाहिँ के छ?
हजुर। मेरो त त्यस्तो सपना त खै अब केही सोचेकै छैन मैले। त्यस सपना चाहिँ एउटा छ, आमा डब्लङ चढ्ने चाहिँ यति मिठो रहर छ, किनभने अहिलेसम्म म गएको छैन। मैले क्लाइम्बिङ गर्न थालेकोदेखि एकचोटि चाहिँ आमा डब्लङ चढ्छु। अब आफूले मौका पाउँला नपाउँला त्यो छुट्टै ठाउँमा छ, अथवा नभए पनि आफैले इन्भेस्ट गरेर भए पनि जान्छु। त्यो लेभलमा पुग्न सक्छु कि सक्दिनँ त्यो मलाई पनि थाहा छैन, तर एउटा सपना चाहिँ त्यो छ क्या, आमा डब्लङ चाहिँ चढ्ने हो कसरी आफ्नै पैसाले।
आफ्नै पैसाले
अब कस्तो सुरु सुरुमा त अब हरेक काम गर्नलाई आफैले इन्भेस्ट गर्नु पऱ्यो नि, अब यतिकै त अब अनुभव छैन, बिना अनुभव त यहाँ कसै कामै पाउँदैन।
हो नि।
अनि आमा डब्लङ चाहिँ मलाई यति जानु रहर लागेको छ, तर भाग्यले हो कि समयले हो साथ नदिएर अहिलेसम्म चाहिँ बेस क्याम्प, आमा डब्लुङ बेस क्याम्प पुगेको छु। त्यहाँबाट उम्बु मलाई जाने मेरो भाग्यमा जुरेको छैन अझै पनि।
आफ्नै पैसाले सगरमाथा चढेर रेकर्ड बनाउने रहर चाहिँ छैन?
एभरेस्टसम्म मैले त्यति धेरै माथिसम्म पुगेको छैन, सोचेकै छुइनँ। मैले भनिहालेँ नि, मेरो सपना, मेरो टार्गेटै आमा डब्लुङमा बसिएको छ क्या। छुट्टै आनन्द छ। यसो हेर्छु जहिले पनि कस्तो लोभ लाग्छ कि त्यो माथि पुग्दाखेरि कस्तो देख्ला, त्यो माथि पुग्दाखेरि कस्तो महसुस होला, हेर्दाखेरि कस्तो होला भन्ने मात्रै सोच छ कि। अब साथीहरू जान्छ, उनीहरू जान्छ अनि फोटोसोटो खिचेर ल्याउँछ, देखाउँछ। मलाई म पनि पुग्न पाए त कस्तो हुन्थ्यो होला भन्ने चाहिँ सपना छ।
नेपालको नि जस्तो शेर्पाहरू भनेको मैले क्लाइम्बिङ गाइड, उनीहरूको अघि तपाईँले भन्नुभयो कमाइको हिसाबले पनि राम्रो छ, राम्रै रहेछ।
हजुर हजुर।
तपाईँलाई लाग्ने, आफैलाई लाग्ने चाहिँ तपाईँहरूको समस्या, तपाईँहरूको दुःख चाहिँ के हो?
हाम्रो समस्या, हाम्रो दुःख भनेको अब सबै ठाउँमा एकनासी हुँदैन होइन।
त्यो भनेको
सबै ठाउँमा अब जस्तै मेन हाम्रो समस्या भनेको त अहिले मैले पहिला एक हाम्रो मासतिर कुरा पनि राखेको थिएँ क्या यो एसपिसीसम्म मैले यसरी नै बोलेर नै कुरा राखेको थिएँ। अब हेर्नु कस्तो हुन्छ भने माथि चाहिँ अहिले एभरेस्टमा अनि आमा डब्लुङमा भनेको एउटा छुट्टै टिम हुन्छ क्या बाटो बनाउने, उनीहरूलाई फिक्सिङ टिम भन्छ। अनि उनीहरू गएर बाटो हेरेर बाटो खोलेर उनीहरूले फिक्स गरेपछि त्यहाँतिर भनेको त्यो बाटो खोल्न फेरि जो पाए त्यही जान पाउँदैन, आइसफल डक्टरहरू जान्छ। उनीहरू गएर बाटो खोलेर बाटो फिक्स भइसकेपछि ल है आजको दिन चाहिँ एभरेस्ट समिटसम्म बाटो खुलिसक्यो, अब भोलि अथवा पर्सिदेखि तपाईँहरू आरोहणको लागि जान सक्नुहुन्छ भनेर बाटो खोलिदिने मान्छे हुन्छ एभरेस्टको लागि। अनि यता आमा डब्लुङ पनि त्यही हो। अनि फेरि यता हाम्रो लोबोचे पिक आइलम पिकको लागि चाहिँ यो त 6000 हो होइन, खासै त्यस्तो केही पर्दैन भनेर त्यस्तो सुविधा हामीलाई हुँदैन। कुनै अब बाटो बनाउनको लागि अथवा डोरी टाङ्नको लागि, बाटो खोल्नको लागि भनेर कुनै एउटा समूहलाई, समूह भन्दा नि अब संस्थालाई दिएको हुन्छ। अब अनि उनीहरूले जाने हो, बाटो खोलिदिने हो, गएर डोरी सोरी टाङ्दिने हो, सक्यो। अनि त्यसपछि अब त्यही हप्ता दिन 15 दिनमा डोरी उनीहरूले फेरिदिन्छ, सक्यो। अब त्यहाँतिर बाटो भत्कियो, के गर्ने त? त्यो अवस्थामा हामी आफैले एउटा सुरक्षित बाटो हेरेर त्यहाँबाट आफैले लानुपर्छ। हाम्रो समस्या त्यो हो।
त्यो एउटा। अर्को चाहिँ कहिलेकाहीँ हामी सुन्छौँ क्या,
हजुर
अघि तपाईँले भन्नुभयो हिमाल शान्त छ, आनन्द हुन्छ भन्नुभयो। यो खास गरी आरोहणमा तपाईँहरू हुनु, त्यो प्रक्रियामा तपाईँहरू सामेल हुनुहुन्छ, त्यहाँ पनि राजनीति हुन्छ अरे नि त।
हजुर। राजनीति तपाईँको जहाँ पनि राजनीति छ नि। तपाईँको शिक्षामा हेर्नुहोस् राजनीति छ, होटल व्यवसायदेखि लिएर तपाईँको हरेक ठाउँमा राजनीति हुन्छ, त्यहाँ पनि राजनीति नै हो।
अनि यो तलको त थाहा पाइन्छ कि माथि चाहिँ के हुन्छ भनेर,
अब माथिको पनि त्यही हो नि, राजनीति हुन्छ तपाईँको, राजनीति नहुने होइन, राजनीति छ।
के हुन्छ त्यहाँ?
अब अलिकति भन्दाखेरि नमिठो लाग्छ होला होइन। अब निम्स दाइलाई पनि त्यस्तै त्यस्तै कुरामा डोरी काट्यो भनेर उहाँलाई पनि भने हो नि, त्यो पनि राजनीति हो नि। उहाँ पनि एउटा क्लाइम्बिङ गाइड हो। उहाँलाई जति आफ्नो ज्यानको माया लाग्छ, अरूको पनि माया लाग्छ नि ज्यान त।
हो नि।
तपाईँलाई नि चोट लागे रातै रगत आउँछ, मलाई पनि रातै रगत आउँछ नि। उहाँले आफ्नो ज्यान जोगाएर अरूको ज्यान चाहिँ म फाल्छु भनेर त सोच्नुहुन्न नि। राजनीति हो नि तपाईँको हरेक ठाउँमा। अब तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तपाईँ र म एउटै बाटोमा छौँ, अनि तपाईँ अब हामी दुवैजना सँगै काम गर्दैछौँ, तपाईँले प्रगति गर्नुभयो, मलाई चित्त बुझ्दैन, यो ध्रुव सत्य कुरा हो होइन। तपाईँ अब यो मान्छेले प्रगति गर्यो, हामी त त्यो एउटै लेभलको मान्छे, एउटै ठाउँमा काम गर्दैछौँ होइन, एउटै पेसामा आबद्ध छौँ, तैपनि साहुले यो मान्छेलाई चाहिँ राम्रो भन्छ, मलाई चाहिँ किन होइन? यो मान्छेले चाहिँ अब मैले यति गर्दाखेरि यति कमाउन सक्छु, उसले चाहिँ मैले भन्दा बढी कमाइरहेछ, यो मान्छेलाई चाहिँ कसरी निकालौँ? राजनीति होइन यो, एउटा हरेक काममा राजनीति छ, तर यहाँतिर चाहिँ अब साथी साथी बिचमा नै राजनीति हुन थाल्यो कि। अब हामी त तपाईँ र म त सँगै काम गर्ने भएपछि त हामी त एउटै परिवार भयो नि, हो कि होइन? तपाईँ र म एउटै पेसामा छ भने त हामी त अब सहकर्मी हो, एउटै परिवार जस्तै भएर काम गरेर। तर नि हामी बिच अब तपाईँले के सोच्नु भएको हुन्छ त्यो म बुझ्दिनँ, तर मैले चाहिँ तपाईँलाई चाहिँ कसरी निकालौँ
हिमालयमा पनि त्यस्तो हुन्छ है,
हुन्छ नि, यो मेरो स्वार्थ होइन र, मैले तपाईँलाई निकाल्नु खोज्नु यो मेरो स्वार्थ हो, यो नि राजनीति नै हो नि। हो, यसलाई चाहिँ निकाल्नु पायो भने यसको ठाउँ त मैले ओगट्न सक्छु नि, राजनीति हो नि। अब कुनै एउटाले राम्रो काम गर्यो, निम्स दाइले त्यस्तो राम्रो काम गर्नु भइरहेछ होइन, अब उहाँलाई नि आलोचना छ नि, कतिपय त उहाँले नगरेको गल्तीको पनि उहाँ शिकार हुनुभयो क्या,
त्यो राजनीतिक कारणले।
त्यो नि राजनीति नै हो। किन भन्नुहुन्छ नि, निम्स दाइ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले नसोचेको काम गर्नुभएको छ क्या। 6 महिनामा 14 पिक्स गर्नुभयो नि, खै त नि 6 महिनामा 14 6 पिक्स गर्नु भनेको यो भाँडाकुटी खेले होइन, एउटा त असम्भव काम गर्नुभयो हो नि त। अब 14वटा 8000 मिटर माथिको 14वटा हिमाल चढेर उहाँले वर्ल्ड रेकर्ड राख्नुभयो। मलाई पनि डाहा लाग्छ नि, उहाँसँगैको साथीहरू होला, उहाँसँगै काम गरेको मान्छेहरू होला, डाहा लाग्दैन? मजाले डाहा लाग्छ। मेरो सँगैको साथीले अब यस्तो गर्यो, हामीले चाहिँ ल कसरी बदनाम गरौँ, त्यो त हुन्छ क्या मान्छेको। अब नेचर, सबैको नेचर एउटै हुँदैन। ल मेरो साथीले प्रगति गर्यो, ओहो म कति खुसी, एकजना दुईजना हुन्छ नि, त्यस्तै डाहा गर्ने मान्छे धेरै छन् नि। निम्स दाइको डाहा गर्ने मान्छे छ, तपाईँकै होला मेरै छ, त्यो अनुहारमा नदेखाएको मात्रै हो, तर सबैको खुट्टा तान्ने मान्छे, सबैको पछाडि राजनीति गर्ने मान्छे नै छ।
तपाईँले यहाँ भन्नुभयो कि निर्मल पूर्जा निम्स दाइले चाहिँ छोटो समयमा धेरै काम गर्नुभयो होइन, तर अब एकदमै त्यो काम एकदम छिटो छिटो गरिराखेको बेला अब उहाँ हिमालमै बित्नुभयो होइन, उहाँ रहिरहेको थियो भने चाहिँ अझै धेरै काम गर्नुहुन्थ्यो होला है।
हजुर, गर्नुहुन्थ्यो। उहाँले हिमालको लागि, हिमालमा मात्रै होइन, अब तपाईँहरूले सुन्नुभएको छ कि छैन, सायद न्युजमा पनि आएको होला, उहाँले लबुजेमा पोटर हाउस बनाइदिनु भएको छ।
ए,
त्यहाँतिर सरकारी जग्गा छ, गुम्बाको जग्गा छ, उहाँले होइन अब आफ्नो लगानीमा गर्नुभयो अथवा सायद उहाँले आफ्नो लगानी पनि लाउनु भएको छ त्यहाँतिर। अब कता कता अब गुम्बाको पनि अलिकति लगानी होला, पालिकाको लगानी होला होइन, जे होस् निम्स दाइले एउटा भरियाको लागि सुविधाको लागि उहाँले घर बनाइदिनु भयो, एउटा होटल खोलिदिनु भयो।
त्यहाँ बनाइदिनु भयो।
कारण के त भन्दाखेरि दिङबुजेबाट मेन सिजनको बेलामा दिङबुजेबाट भरिया हाम्रो दाजुभाइहरू भारी बोकेर जानुहुन्छ, भारी बोकेर लबुजे पुऱ्याउनु भयो। अब त्यहाँतिर त त्यतिखेर यति यस्तो टाइट सिजन हुन्छ, यस्तो टाइट हुन्छ कि जो अगाडि पुग्यो उसले बास पायो, नत्र भने त्यहाँबाट फर्केर कि त त्यो लन्च प्लेस थुक्ला भन्ने ठाउँ छ, कि थुक्ला आउनु पऱ्यो, कि फेरोची आउनु पऱ्यो, कि दिङबुजे आउनु पऱ्यो। अब फेरि हिजोको दिनमा भारी बोकेर दिङबुजेबाट अथवा फेरोचीबाट लबुचे पुगेछ, भारी त्यहाँ पुऱ्याएर उहाँ बासमै फर्केर चाहिँ लबुचे अथवा दिङबुचे आउनु पऱ्यो। अब मान्छे बिजोग हुँदैन, बल्ल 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 भारी पुगेर 5-6 घन्टा लाएर त्यहाँ पुगेको छ, फेरि फर्केर आएर त्यहीँ बस, अनि फेरि भोलि बिहान 6 बजे 7 बजे नै माथि पुग्नुपर्छ। यो ठुलो समस्या थियो। उहाँले एउटा भरियारको लागि नै भनेर उहाँले एउटा होटल खोलिदिनु भएको छ। अब सबै त अट्छन् अट्दैन अब त्यो त थाहा छैन, तर केही हदसम्म पहिला अब 1000जना पोटर त्योभित्र छिर्दाखेरि लगभग 500 जनाले मात्रै त्यहाँ बास पाउनुहुन्थ्यो, 500 जना फर्केर तल आउनु पर्थ्यो भने अहिले 500 जना नै त तल फर्किनु पर्दैन, किनभने 100-150 जना मात्रै फर्किनु पर्छ नि त। त्यतिको सुविधा गराइदिनु भएको छ। अनि अब हाम्रो आरोहणको क्षेत्रमा भने त उहाँले धेरै नै गर्नुभएको छँदैछ।
अब जस्तो हरेक क्षेत्रको एउटा आदर्श हुन्छ नि त होइन, अब निम्स दाइ त एउटा आरोहण क्षेत्रको एकजना आदर्श हुन्थ्यो।
हजुर हजुर।
तपाईँले बेस क्याम्पतिर कहिलेकाहीँ देख्नुभयो, तर म के अरे मसिनो गरी कुराकानी गर्न पाउनु भएन।
हजुर। हजुर।
उहाँ जब उहाँको दुःखद निधन भयो त्यसपछि उहाँसँग तपाईँ जोडिनु भयो होइन, श्रद्धाञ्जली।
हजुर। हजुर। म त
अनि उहाँलाई अहिले तपाईँ भेट्नु भएको भए के भन्न मन थियो?
अब भन्नु त के, अब आफूले एक त
केही भन्न अथवा केही सोध्न मन थियो तपाईँलाई?
त्यस्तो त अब आफूले एउटा कस्तो हुन्छ भने जुन चिजको चाहिँ आफूले कल्पना गरे हुँदैन नि, त्यो चिज ठक्कै पाउँदाखेरि के बोल्नु के गर्नु भनेर अचम्म परिन्छ नि त। त्यस्तै हो। अब मैले अब बाइचान्स अब निम्स दाइ अहिले पनि हामीसँगै हुनुभएको भएदेखि ठक्कै भेट्यो भने म पनि त्यस्तै हुन्छु एकछिन त, अलमल्ल के बोल्ने के गर्ने, अब फोटो खिच्ने हो कि दाइ है नमस्ते पो गर्ने हो कि दाइसँग चाहिँ यताउता बोल्ने हो कि, त्यो थाहै हुँदैन कि एकछिन त।
तपाईँले त्यो बेस क्याम्पतिर भेट्दा फोटो त खिच्नु पर्थ्यो नि त।
अब फोटो खिच्नु त पर्ने थियो होला सायद। अब अनि फेरि उहाँ पनि अब आफ्नै काममा बिजी हुनुहुन्थ्यो। अब हामी पनि एकछिन फुर्सदको टाइममा निक्लेको मात्रै हो, उहाँ पनि एकछिन फुर्सदको टाइममा निस्केको हुनुहुन्छ। त्यस्तो साह्रो खाली टाइम पनि हुँदैन, त्यही भएर पनि होला। अनि निम्स दाइ जस्तो मान्छेसँग फोटो खिच्न पाउनु भन्दा भाग्यको कुरा हो, देख्नु नै भाग्यको कुरा हो नि। यसो भेट्यो, यसो त ए निम्स दाइ हुनुहुँदो रहेछ देखियो भन्नेसम्म त हुन्छ नि। तर फोटो खिच्नु भनेको अब खै के भयो त, अब यस्तो हुन्छ भनेर सोचेकै थिएन नि। यस्तो हुन्छ भन्ने थाहा भएको भएदेखि त सायद खिचिन्थ्यो होला। अब यस्तो यो यस्तो घटना भयो, कल्पनै गरेको थिएन त यस्तो भइदिन्छ, अब के गर्ने, नत्र त अब खिचिन्थ्यो होला।
अहिले जस्तो यो उहाँको भिडियोहरू देखिराख्नु भएको छ नि,
हजुर
अझ तपाईँको भिडियो राखेर त्यो भाइरल गराएपछि त पक्कै तपाईँले अरू भिडियो पनि उहाँको हेर्नुभयो, पक्कै अनुहार मिल्छ कि मिल्दैन भनेर पनि हेर्नुभयो।
हजुर हजुर, हेरियो।
उहाँले गरेको त्यो कृतिमानी कामहरूको भिडियो सबै हेरिराख्दा तपाईँको मनमा के आउँछ?
मलाई त के भन्नु अब, यो म चाहिँ के भन्छु भने एक नम्बर त बिचरा दाइ बित्नुभयो, दाइ बितेर जानु भएपछि अब बित्नु भयो भन्दाखेरि सुरुमा उहाँ त्यसरी एभलेन्स गएर बेपत्ता भयो भनेर न्युज आउने बित्तिकै हार्दिक श्रद्धाञ्जली आउँछ। त्यो त उहाँ त एभलेन्स गएको भन्ने त थाहा छ नि, उहाँ अब हुनुहुन्न भन्ने त फिक्स भएको थिएन नि त त्यतिखेर त। त्यहाँदेखि नै भिडियो आउँछ। अनि भिडियोमा निम्स दाइ र मेरो त्यो अब हेर्ने कथाबाट निकालेको क्लिप्समा निम्स दाइको फोटो राखेर अथवा कुनैले मलाई निम्स दाइ भनेर हार्दिक श्रद्धाञ्जली दिएको छ। होइन, म कहिलेकाहीँ त यसो सोच्थेँ निम्स दाइ र म कस्तो सेम सेम देख्छु कि क्या हो जस्तो लाग्ने के,
अनुहार कता कता मिल्छ नि त।
होइन कता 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 मिल्छ कि भनेर कहिलेकाहीँ यसो निम्स दाइको फोटो पनि मजाले जुम गरेर हेर्थेँ। एचडीवाला फोटो निकाल्यो अनि मजाले जुम गरेर हेऱ्यो, अनि आफूलाई पनि चित्त नबुझेपछि आफूले आफ्नो फोटो पनि हेर्ने हो। अनि दुईवटा फोटो हेर्छु, होइन निम्स दाइ र म त किन हो किन, अब अरूले के देख्छ मलाई थाहा छैन, तर मेरो आफूले आफूलाई हेर्दा निम्स दाइ र म त मिल्दैनौँ कि, अलिकति काली काली हुनुहुन्छ उहाँ, काली काली अलिक म बढी काली छु होला, तर उहाँसँग मेरो त्यो अलिकति दारी यहाँ लामो भएको अनि त्यो क्याप लगाएको बेलामा चाहिँ कता कता चाहिँ मिल्दो होला, नत्र प्रायः खै मैले त त्यस्तो लागेन। अनि पहिला काम गर्दा पनि खैरीहरूले तिमी निम्स दाइको दाइ हो कि भाइ हो भनेर सोध्थ्यो कि।
ए पहिल्यै भन्थ्यो?
हजुर। अनि तिमी त निम्स दाइ जस्तो देख्छ, निम्स दाइको दाइ हो कि भाइ हो भन्थ्यो क्या मलाई चाहिँ। अनि म निम्स दाइको केही पनि पर्दिनँ, निम्स दाइ र म छुट्टै छुट्टै व्यक्ति हो। उहाँ त अब उहाँलाई मलाई उहाँसँग कम्पेयर गर्ने त अब सकिँदै सकिँदैन। निम्स दाइ र म जहाँसम्म मलाई लाग्छ अनुहार मिल्दैन होला, कता कता मिले पनि हामी दुईजना चाहिँ छुट्टै छुट्टै व्यक्ति हो, हाम्रो केही त्यस्तो सम्बन्ध छैन। एउटै हाम्रो काम एउटै पेसा एउटै भए पनि उहाँ मेरो केही पनि पर्दैन भनेर भन्थ्यो कि। अनि त्यो कुरा झस्स सम्झेँ। अनि यसो सबै ठाउँमा मेरो भिडियो छ, फोटो हालेर श्रद्धाञ्जली दिएको छ। होइन यो मान्छेहरूले निम्स दाइ नै नचिनेको हो कि क्या हो र सोच्छु कि। अब कतिपय मान्छेले त यो निम्स दाइ बित्नु भइसकेपछि निम्स दाइको नाम सुने हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि निम्स दाइ त अब बित्नुभयो, मेरो भिडियो र फोटोमा श्रद्धाञ्जली दिएको छ, श्रद्धाञ्जली दिएको छ, एउटा दुईवटा होइन अब लाखौँले हालिसक्यो भनेपछि निम्स दाइलाई अझै पनि अब विदेशीले त चिने हो, विदेशीले यस्तो गरे नै छैन।
हाम्रो नेपालमा चाहिँ अझै पनि यत्रो मान्छेले निम्स दाइलाई, जसले चाहिँ हाम्रो देशको नाम विश्वमा चिनाएछ, त्यस्तो मान्छेलाई निम्स दाइ, त्यस्तो निम्स दाइ जस्तो मान्छेलाई नचिनेर अब मेरो भिडियो क्लिप निकाल्दै हालेको छ, मेरो फोटोमा श्रद्धाञ्जली दिएको छ। अनि म त छक्कै परिदिएको क्या, अब के भन्ने त होइन, निम्स दाइ र म त कसै मिल्दै मिल्दैन, के भएको त यो भनेर म आफै अलमल्ल।
तपाईँ हिमालबाट झर्नुभएको कति भयो यसपाला?
म अब लगभग 1.5 महिना 2 महिना जस्तो भयो।
अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले त म त काठमाडौँमा त यतिकै बसिरहेको छु।
अब कहिले जाने हिमाल?
अब अक्टोबर सिजनमा जान्छु। अक्टोबरमा भनेको लगभग अहिले अगस्त हो, सेप्टेम्बर, भदौ असोज 15देखि जान्छु,
भनेको अहिलेको तपाईँहरूको यो चाहिँ एक सिजनदेखि अर्को सिजनको भनेको हिमाल
बिचको ग्याप। हजुर
चढ्ने समय कुरिराख्नु भएको छ।
हजुर। हुन त अहिले पनि उता बस्यो भने त अब कहिलेकाहीँ त गइन्छ होला, अनि अब फेरि अब सिजनभरि नै काम गरिन्छ, यसो कहिलेकाहीँ फ्यामिलीलाई टाइम दिउँ, यता फेरि आफ्नो काम पनि हुन्छ, त्यसले गर्दाखेरि अनि अहिले चाहिँ यता।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 32 पुगेर 33मा लागेँ क्या।
33 वर्ष पुग्नुभयो।
हजुर।
अब कति वर्षसम्म जाने?
अब कति वर्ष पुग्नेसम्म साथ दिला त खै थाहा छैन। अब जे होस् अझै पनि छ रहर त जाने त धेरै नै। अब आफ्नो हात गोडाले कतिसम्म साथ दिन्छ त्यतिखेरसम्म त जाने, त्यतिखेरसम्मै जान्छु।
त्यो बेलासम्म जाने
त्यसपछि भनेको त अब के हो के हो थाहा छैन।
होइन? जस्तो तपाईँले भन्नुभयो हिमालमा हिउँ छैन, समस्याहरू छन् होइन, मरिन्छ जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर। मर्न त नजाउँ त मलाई लाग्दैन।
नजाउँ नजाउँ जस्तो कि?
अनि अर्को मर्नु त मरिहालिन्छ नै, कि त्यो मरिन्छ भनेर त अब कामै गर्न छोडेर त भएन, हो कि होइन?
हो नि।
अब मर्ने डर भएको भएदेखि त त्यो मर्नु, जसलाई मर्न डर लाग्छ त्यो त ओछ्यानमै बस्यो नि भयो, ओछ्यानमै बस्यो नि मर्ने हो। अब मर्ने सबैजना मर्ने हो, तपाईँको त्यो मान्छे मात्रै मर्छ भन्दैन, किरा फट्याङ्ग्रा सबै मर्ने हो। अनि मर्ने जो मान्छेले मर्ने डर लाग्छ भने त्यो मान्छे त ओछ्यानमै बस्यो नि मर्छ नि। अनि मर्नसँग त मलाई त डर लाग्दैन, आखिर एकचोटि जाने बाटो त्यही हो, सबैजना मर्नु नै छ। त्यही भएर मर्न चाहिँ मलाई डर लाग्दैन। तर कहिलेकाहीँ कस्तो फिल चाहिँ हुँदो रहेछ, पहिला त्यस्तो थिएन, अहिले चाहिँ कस्तो फिल हुन्छ भने मर्नुभन्दा अगाडि चाहिँ, मेरो सास जानुभन्दा अगाडि चाहिँ मैले मेरो बाबुआमा बच्चालाई चाहिँ एकछिनको लागि मात्रै झलकै मात्रै देख्यो भने पुग्यो, मलाई केही चाहिँदैन जस्तो लाग्छ।
अब नयाँ सिजनमा
हजुर
अक्टोबर होइन,
हजुर
राम्ररी चढेर फर्किनुहोस्।
हजुर। हस्।
तपाईँले अघि तपाईँको सपना के अरे लोबुचे आमा डप्लम होइन, अझ सँग एभरेस्ट पनि, फेरि पनि तपाईँसँग चाहिँ कुनै न कुनै एउटा कृतिमान कायम गरेपछि यो चाहिँ अलिकति तपाईँलाई श्रद्धाञ्जली दिइराखेको बेला हामीले इन्टरभ्यू गऱ्यौँ होइन।
आमा हजुर। हस्। हजुर
तपाईँ जब अब कुनै एभरेस्ट अथवा अब आमा दाप्लम कुनै हिमाल चाहिँ चढेर फर्किनुहुन्छ, मैले एउटा रेकर्ड कायम गरेँ चढेँ भनेर फोन गर्नुहोस्, त्यसपछि कुरा गरौँला है।
हजुर। हुन्छ, भइहाल्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्।
अघि पनि तपाईँले बाहिर पनि भनिराख्नु भएको थियो मलाई श्रद्धाञ्जली चाहिँ अझै पनि दिइरहेछ भनेर।
हजुर।
अझै पनि अन्तिममा अघि पनि अलिकति थोरै भन्नुभयो, दिइराखेको मान्छेहरूलाई केही अझै अपिल, केही अनुरोध गर्न चाहनुहुन्छ भने?
अब त्यस्तो चाहिँ नगरिदिनुहोस्, किनभने अब तपाईँको एउटा जानी जानी हो अथवा भुलवश भयो भयो, हिजोको दिनसम्म आजको दिनसम्म तपाईँले मेरो फोटो भिडियो हालेर श्रद्धाञ्जली दिनुभयो, तपाईँलाई म गाली गर्दिनँ, मैले गाली गरेर केही पाउँदिनँ तपाईँहरूलाई, तपाईँहरूले पनि मेरो गाली सुनेर पाउने केही छैन। तर अबदेखि चाहिँ त्यसो नगरिदिनुहोस्, किनभने तपाईँले क्षणभरको लागि गर्नुभयो, कसैको हावा त्यो हावाको पछाडि लागेर त्यसो गर्नुभयो। मैले भने नि कागले कान लग्यो भनेर तपाईँहरूले कान छाम्नु भएन क्या, कागको पछाडि कुद्नुभयो। तर अब चाहिँ त्यसो नगर्नुहोस्, पहिला कान छाम्नुहोस् अनि त्यसपछि मात्रै कुद्नुहोस्। भनेको मतलब के भने अब निम्स दाइ बित्नुभयो, किनभने निम्स दाइ र म एउटा छुट्टो छुट्टै व्यक्ति हो, एउटा अलग पहिचान बोकेको होइन, अलग अलग व्यक्ति हो। तपाईँले मलाई यसरी मेरो फोटो भिडियोमा यसरी हार्दिक श्रद्धाञ्जली दिँदाखेरि मेरो घर परिवारमा यो भिडियो पुग्छ, त्यो फोटो पुग्छ, यो समाचार पुग्छ, अनि मेरो घर परिवारको अवस्था, मेरो बाबाआमाको अवस्था के हुन्छ भनेर तपाईँले कहिल्यै सोच्नु भएन क्या। अहिले तपाईँहरू यो फेसबुक मोनिटाइज के भएको छ, अनि त्यसपछि त्यो लाइकको लागि, यो भ्युजको लागि, के के को लागि तपाईँहरू कुद्नु भयो। त्यसो नगर्नुहोस्। तपाईँलाई मैले भोलिको दिनमा गएर कसैले तपाईँहरूको फोटोलाई हार्दिक श्रद्धाञ्जली भनेर हाल्योस् त तपाईँलाई कस्तो फिल हुन्छ? एकचोटि मेरो ठाउँमा बसेर चाहिँ त्यो सोचिदिनुहोस् कि कति चिसो लाग्छ, अनि आफैले विचार गरिदिनुहोस्। अनि त्यो भिडियोलाई चाहिँ अब तपाईँहरूको प्रोफाइलमा राख्नुहुन्छ कि तपाईँहरूको पोस्ट अझै पनि राख्नुहुन्छ कि त्यो अब फाल्छु, ओहो मैले गल्ती गरेछ, यो गल्ती गरेछ, यो नगर्नुपर्ने गल्ती गरेछ, मेरो साथीहरूलाई पनि यो नगर भन्छु भन्ने सोच्नुहुन्छ कि ए केही पनि हुँदैन, अब यही अहिले चलिराखेको अब ट्रेन्ड कि के भन्छ नि अहिलेको हाम्रो भाषामा, अब ट्रेन्डमा चलिरहेछ, यो हाल्नुपर्छ, आम्दानी भइरहेछ भन्ने सोच राख्नुहुन्छ भने केही पनि भन्दिनँ। तपाईँहरू जे सोच्नुहुन्छ सोच्नुहोस्, तर यसरी चाहिँ नलाइदिनुहोस्।
अब कतिपयले त भनेको तपाईँको नियत राखेर गरेनन्, भनेको नचिनेर नजानेर गर्यो होइन, उनीहरूले चाहिँ हटाइदिनु पर्यो होइन तपाईँको कुरो।
हजुर हजुर, हजुर
दोस्रो अघि तपाईँले भन्नुभयो यस्ता चिजहरू चाहिँ कसैलाई श्रद्धाञ्जली दिन अघि होइन, मैले त्यो मान्छेको भिडियो सही हालेको छु कि छुइनँ, त्यो मान्छेको फोटो चाहिँ सही हालेको छुइनँ, अलिकति चेक गर्दा त भेटिन्छ नि त होइन।
हजुर हजुर हो नि, भेटिन्छ नि।
तपाईँको नाम मिङमा तामाङ भनेर सर्च गर्दा भेटिन्छ, अथवा निम्स दाईको चाहिँ हाल्दाखेरि निम्स दाई भनेर सर्च गरेर उहाँकै प्रोफाइलमा गयो भने कति तस्बिर छ नि त होइन, भिडियो छ नि त,
हजुर हो नि, आउँछ नि। निम्स दाइ भनेर तपाईँ अझै पनि कसैलाई थाहा छैन भने फेसबुक प्रोफाइल फेसबुकमा गएर निम्स दाइ भनेर सर्च गर्नुहोस् त, मजाले निम्स दाईको आउँछ फोटो भिडियो, उहाँको फ्यामिलीसँगको कुन चाहिँ भिडियो हेर्न चाहनुहुन्छ, कसको फोटो हेर्न चाहनुहुन्छ, उहाँ सिङ्गलको कि उहाँको फ्यामिलीसँगको कि, सबै आउँछ।
आउँछ।
गुगलमा गएर सर्च गर्नुहोस् निम्स दाइ, फोटो मस्त कस्तो राम्रो निम्स दाइ क्लियर चिन्ने छ। फेसबुकमा युट्युबमा हेर्नुहोस् त, जताततै छ नि। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूले यो मान्छे नचिनेर भुलवश भन्दाखेरि नि मलाई चाहिँ त्यति भिड छ भन्ने थाहा छ तपाईँहरूलाई त्यो निम्स दाइ।
तर त्यहाँ तपाईँले जे भन्नुभएको छ नि होइन, त्यो 6-7 सेकेन्डको भिडियोमा तपाईँको त्यो भनाइ चाहिँ एकदम मन छुने खालको छ नि त
हजुर हजुर, मन छुने पनि भयो। अनि फेरि अब के भन्नु त्यसलाई त अब म पनि छक्कै परेँ, के भनौँ भनौँ भयो क्या। त्यो बोल्नु त म आफैले बोलेँ सुरुमा त, यसरी कसैको जिन्दगीसँग यसरी ठ्याक्कै मेल खान्छ भन्ने मैले सोचेको थिइनँ कि।
है।
अनि निम्स दाइ जानुभयो, अब फर्केर आएन भने हिमालमै हराउँछु भने मैले बोलेको चाहिँ फर्केर आयो भने हिमालबाटै फर्केर आउँछु, फर्केर आएन भने हिमालमै हराउँछु। ठ्याक्कै निम्स दाइ त्यही भयो नि, जानुभयो तर उहाँ हिमालमै हराउनु भयो, फर्केर आउनु भएन। त्यो मेरो शब्द चाहिँ उहाँलाई ठ्याक्कै लाग्यो कि उहाँको त्यो सिचुएसनसँग ठ्याक्कै मेल खायो क्या। त्यो मेल खायो, त्यो शब्दले मेल खायो। अब कति त शब्द त्यो अब शब्दले धेरैजनालाई भावुक पनि बनायो, मन पनि छुयो, उहाँहरूले पोस्ट गर्नुभयो, ठिकै हो। अब निम्स दाइलाई पनि ठ्याक्कै त्यो उसले मेल खायो त्यो शब्दले। अनि त्यो हिसाबले गर्दाखेरि अब उहाँहरूलाई सोच्नुभयो होला, ओहो मान्छे त यही हो, निम्स दाइ यही हो, अब हालिदिउँ भनेर हालिदिएको नि छ। अनि कतिपयलाई मैले रिक्वेस्ट गरेर उहाँहरूले डिलिट पनि गर्नुभयो। अनि कतिपयले चाहिँ अब म के भन्छु भने निम्स दाइको अब तपाईँहरूलाई त्यो वर्ड्स त्यति नै मन छुने लाग्यो, समय सान्दर्भिक लाग्यो भने त्यो मेरो भिडियो अथवा मेरो फोटो मात्रै नराखिदिनुहोस् क्या। अब तपाईँहरूलाई अब त्यति आउँदैन भने त्यो मेरो भिडियो फालेर अब त्यहाँ चाहिँ निम्स दाइको फोटो राखेर मात्रै त्यो मेरो भोइसमा त्यसो गर्छु नि भन्न आउँदैन भने म केही भन्दिनँ, मेरो भिडियो राखिदिनुहोस् तर साइडमा चाहिँ निम्स दाइ राखिदिनुहोस् क्या। एटलिस्ट मलाई ढुक्क हुन्छ यो मलाई होइन है, किन निम्स दाइको फोटो राखेको छ, यो निम्स दाइलाई हो है भनेर चाहिँ मलाई नि एउटा ढुक्क हुन्छ नि त, यो मेरो लागि भइ होइन है भनेर हुन्छ। छैन त्यो पिटिकै टक्कसँगले कस्तो मेरो फोटो काटेको छ, निम्स दाईको अन्तिम शब्द, हार्दिक श्रद्धाञ्जली निम्स दाई। अनि त्यो भिडियो क्लिप टक्क निकालेर राखेको छ। अनि निम्स दाईले कुनै एउटा इन्टरभ्यूमा निम्स दाईले यस्तो भन्नुभएको थियो भनेर भिडियो त हालेको छ, आज पनि हरायो छैन, भोलि हराउला छैन, एकछिनमा हराउला छँदै छैन, पुरै यो बाढी लगिस जस्तो गुटुङ टुङ टुङ डढेलोले लानु त लग्यो, तर कहाँ कहाँ के के लग्यो लग्यो सब लगिसक्यो के। अनि किन त्यस्तो गर्ने तपाईँहरूले? अब निम्स दाई अहिले त केही नभए पनि युट्युब चलाउन जाने होइन, फेसबुक केही नचलाए पनि फेसबुक चलाउन जाने त मान्छे सबै छ नि, त्यहाँ गएर सर्च गरेर खोज्यो भने निम्स दाइ भेट्नुहुन्छ क्या। अनि यसो कहिलेकाहीँ फुर्सद मिलाएर हेर्नुहोस् न, सबैजनालाई फुर्सद त हुँदैन होला, फुर्सद गएर यसो मेरो फोटो अनि निम्स दाईको फोटो हेर्नुभयो भने तपाईँहरूले म र निम्स दाइ छुट्टो छुट्टै व्यक्ति हो। फेरि पनि भन्छु कि म निम्स दाइ र म एउटा अलग अलग व्यक्ति हो, छुट्टै पहिचान बोकेको मान्छे हो। त्यसरी मेरो फोटो मेरो भिडियो हालेर चाहिँ निम्स दाईलाई हार्दिक श्रद्धाञ्जली नदिनुहोस् तपाईँहरू, किनभने त्यो तपाईँहरूको माया हो, एउटा रेस्पेक्ट हो निम्स दाईप्रति, कदर गर्छु म। तर जुन मान्छेलाई दिनुपर्ने त्यो मान्छेलाई नदिएर तपाईँले मलाई दिनुहुन्छ, तपाईँहरूको माया तपाईँहरूको सम्मान खेर गयो नि त्यो त।
ल, अब यो तपाईँको श्रद्धाञ्जली अहिले रोकियोस्।
रोकियोस्।
धन्यवाद।
हस् त, धन्यवाद।
हस्।